गाउँपालिका वार्ड नम्बर 4। म विगत लगभग 20 वर्षदेखि वैदेशिक रोजगारी क्रममा छु र यति बेला म हाल युरोपको रसियामा रहेको छु। आजको हाम्रो यस नववर्ष 2083को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमको औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। सर्वप्रथम त मलाई प्राविधिक रूपमा साथ दिनुहुने संस्थाका वरिष्ठ उपाध्यक्ष राजेश सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसै गरी संस्थाका सचिव गुप्त प्रसाद गैरेज्यूलाई टिपटको लागि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै अब भने हाम्रो औपचारिक कार्यक्रम, हाम्रो आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष आदरणीय मिन छेत्री सरलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक आभार महासचिवज्यू। विश्वभरिबाट जोडिएका सबै स्याङ्जाली मनहरूप्रति र हाम्रा दुवै स्याङ्जाका माटोका होनहार जनप्रतिनिधि मान्यज्यूहरूलाई हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद। अगाडि बढ महासचिव।
धन्यवाद। अध्यक्षज्यूको अनुमतिले म आजको कार्यक्रमलाई अगाडि बढाउँदैछु। हाम्रो आजको यस शुभकामना आदान प्रदान कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि माननीय श्री डाक्टर धनञ्जय रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। धन्यवाद हजुर।
धन्यवाद।
नमस्कार है सबै। यहाँ एउटा हातमा उभो फोनबाट गरेको छु है। नमस्कार।
हस्, नमस्कार।
नमस्कार।
त्यसै गरी हाम्रो आजको यस कार्यक्रमका अति विशिष्ट अतिथि हाम्रो स्याङ्जा जिल्लाबाट प्रतिनिधि स्याङ्जा जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट विजेता हुनुभएको थियो भर्खरै गएको चुनावमा, माननीय झबेलाल जुम्रेज्यूलाई पनि हाम्रो आजको यस कार्यक्रममा अति विशिष्ट अतिथिको रूपमा
नमस्ते, धन्यवाद।
धन्यवाद। त्यसै गरी म सरस्वती हाम्रा संस्थाका अग्रज्यूहरूलाई अतिथिको आसन ग्रहण गराउँदैछु, स्वागत गर्दैछु। यसै क्रममा संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय अनन्त कुमार श्रेष्ठ सरलाई मैले स्वागत गर्न चाहेँ।
धन्यवाद हजुर, नमस्कार।
त्यसै गरी विशिष्ट व्यक्तित्व आदरणीय राजेश दर्शन अर्यालज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार।
त्यसै गरी संस्थाका संरक्षक जीवन नेउपाने सरलाई पनि मैले स्वागत गर्न चाहेँ। जीवन सर। त्यसै गरी संस्थाका संरक्षक खेमनारायण काफ्ले सरलाई पनि मैले स्वागत गर्न चाहेँ।
हजुर, धन्यवाद, नमस्कार महासचिवज्यू। हस्,
धन्यवाद। त्यसै गरी संस्थाका संरक्षक प्रकाश श्रेष्ठ सर पनि उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी संस्थाका संरक्षक आदरणीय टुकराज अर्याल सरलाई पनि मैले स्वागत गर्न चाहेँ।
धन्यवाद महासचिव।
त्यसै गरी संस्थाका संरक्षक खगेन्द्र गैरेज्यू पनि उपस्थित हुनुहुन्छ भने मैले उहाँलाई पनि स्वागत गर्न चाहेँ। सायद हुनुहुन्न। त्यसै गरी संस्थाका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष वीरेन्द्र जङ केसीज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ हाम्रो आजको यस कार्यक्रममा। त्यसै गरी संस्थाका सल्लाहकार राजेन्द्र शर्मा सरलाई पनि मैले स्वागत गर्न चाहेँ हाम्रो आजको यस कार्यक्रममा।
हस्, धन्यवाद महासचिवज्यू। उपस्थित सम्पूर्ण व्यक्तित्वहरू
त्यसै गरी संस्थाका सल्लाहकार भोला पौडेलज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ।
धन्यवाद सर, धन्यवाद, नमस्कार सम्पूर्णमा।
त्यसै गरी संस्थाका सल्लाहकार एकेन्द्र थापाज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ।
धन्यवाद महासचिवज्यू।
त्यसै गरी संस्थाका सल्लाहकार हरि अर्यालज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ।
No, 6 o'clock.
यो म्युट गरिदिनु होला साथीहरू प्लिज। त्यसै गरी संस्थाका सल्लाहकार सुरेश रेग्मी सरलाई म हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, सम्पूर्णमा नमस्कार।
हाम्रो सल्लाहकारज्यूबाट कोही छुट्नु भएको छ उपस्थित हुनुभएको मध्येमा?
अग्रज व्यक्तित्व गुरुनारायण राणाभाटजी पनि आउनुभएको छ महासचिवज्यू।
त्यसै गरी गुरुनारायण सर आउनुभएको छ, संस्थाका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, संस्थापक आदरणीय गुरुनारायण राणाभाट सरलाई पनि मैले स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद, नमस्ते सबैमा।
धन्यवाद आदरणीय सरलाई। त्यसै गरी स्याङ्जा सहयोग समाजका विभिन्न एनसिसीहरूबाट पनि जोडिनु भएको छ। स्याङ्जा समाज जापानका अध्यक्षज्यू हुनुहुन्छ वेद कार्की सर, उहाँलाई पनि स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार महासचिवज्यू।
हुन्छ, मैले उपस्थितिलाई फेरि पनि जोड्नेछु। कृपया गुप्त सर हुनुहुन्छ कि हुनुहुन्न? त्यसै गरी संस्थाका क्षेत्रीय कोअर्डिनेटर हुनुहुन्छ अमेरिकाबाट ज्ञान छेत्री सर, हजुरलाई पनि स्वागत छ।
धन्यवाद महासचिवज्यू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार।
धन्यवाद। संस्थाका सल्लाहकार माया केसीज्यू पनि सायद यहीँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। यो भर्चुअल कार्यक्रम भएको हुनाले हाम्रो पदीय हिसाबले यहाँ निमन्त्रणा गर्ने क्रममा तलमाथि भयो होला, त्यसलाई अन्यथा लिनुहुन्न भन्ने मैले आशा राखेको छु। त्यसै गरी हाम्रो आजको यस शुभकामना आदान प्रदान कार्यक्रमको लागि विश्वभरिबाट जोडिनुभएका सम्पूर्ण स्याङ्जाली आदरणीय व्यक्तित्वहरूलाई सम्पूर्णलाई म स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट एकमुष्ट रूपमा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आदरणीय सचिव गुप्त गैरी सर, कोही हाम्रो अतिथि सल्लाहकार कार्य समितिबाट साथीहरू उपस्थित हुनुहुन्छ भने कृपया मलाई व्यक्तिगत रूपमा नोटिफाई गरिदिनु होला भन्दै म कार्यक्रमलाई ढिला नगरिकन फेरि अगाडि बढाउन चाहन्छु। अब हामी ढिला नगरिकन हामी शुभकामना मन्तव्यतिर नै लाग्छौँ। सबैको समयको त्यस्तै नै महत्त्व रहेको हुनाले सकेसम्म हामीले कार्यक्रमलाई छोटो मिठो गर्ने तयारी गरिरहेका छौँ। अबको क्रममा हाम्रो आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा स्वागत मन्तव्य तथा संस्थागत परिचय तथा जानकारी राखिदिनुको लागि संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय राजेश पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति विश्व स्याङ्जाली जुन यो संस्था छ, संस्थाले आज शुभकामना आदान प्रदान कार्यक्रम नववर्ष 2083 सालको वैशाख 5 गते आज राख्दैछ। यस आजको शुभकामना आदान प्रदान कार्यक्रमका यस संस्थाका अध्यक्षज्यू, सभा अध्यक्षको भूमिका निर्वाह गर्नुहुने यस संस्थाका अध्यक्ष मिनबहादुर छेत्रीज्यू, त्यस्तै गरी प्रमुख अतिथिको रूपमा स्याङ्जा क्षेत्र नम्बर 1 बाट जनप्रतिनिधि हुनुहुन्छ माननीय धनञ्जय रेग्मीजी, त्यस्तै गरी स्याङ्जा क्षेत्र नम्बर 2 बाट भर्खर निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिको रूपमा प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व छविलाल डुम्रेज्यू, त्यस्तै गरी भर्खर मैले देखिरहेको थिएँ लोकदोहोरी क्षेत्रका मूर्धन्य व्यक्तित्व खुमन अधिकारीज्यू, त्यस्तै गरी यस संस्थाका विशिष्ट व्यक्तित्वहरू, त्यस्तै गरी यस संस्थाका संरक्षकज्यूहरू, त्यस्तै गरी यस संस्थाका सल्लाहकार, प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू र विभिन्न एनसिसीबाट उपस्थित हुनुहुने सम्पूर्ण स्याङ्जाली महानुभावहरू र संस्थाका कार्य समिति पदाधिकारीज्यूहरू सम्पूर्णमा एकमुष्टमा मैले हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले शुभकामना आदान प्रदान कार्यक्रम राखेका छौँ र यहाँहरूलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै संस्था स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति, यो संस्था स्याङ्जा जिल्लाबाट विश्वभरि छरिएर रहनुहुने सम्पूर्ण स्याङ्जालीहरूलाई जोड्ने एउटा छाता संस्था, मूल घरको रूपमा हामीले यो संस्थालाई विकास गरेका छौँ। यससँग सम्बन्धित अथवा यसमा आबद्ध हुनुहुने संसारभरि विभिन्न देशमा रहनुहुने स्याङ्जा क्षेत्रसँग सम्बन्धित संस्थाहरू, सबै संस्थाहरूलाई हामीले समन्वय गर्ने, आपसी सद्भावहरू र आपसी सहयोगहरू एक आपसमा समन्वयात्मक रूपमा अगाडि बढाउने काम गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेषतः आजको यो कार्यक्रम भने भर्खरै जनप्रतिनिधिको रूपमा स्याङ्जाबाट क्षेत्र नम्बर 1 बाट र क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा जानुहुने सदस्यज्यूहरूलाई हामीले यो संस्थाका विषयमा जानकारी दिन पनि आज उहाँहरूलाई जोडेर यो कार्यक्रम गर्न लागेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, हामी स्याङ्जामा पछिल्लो समय उत्कृष्ट सामाजिक संस्थाको रूपमा काम गरिरहेको र विश्वभर आपसी सहयोग, सद्भाव र विश्वभरि छरिएर रहनुहुने स्याङ्जालीलाई परेका सुख दुःखमा हामी चाहिँ सँगसँगै अगाडि बढेको कुरा यहाँहरूलाई सर्वविदितै छ र माननीयज्यूहरूलाई पनि त्यसै अनुरूप बुझ्नका निम्ति र जानकारी गराउन चाहन्छु। र आज यो बसाइमा यहाँहरू सबैजना उपस्थित हुनुहुन्छ। के कति सम्भव हुन्छ यहाँहरूलाई शुभकामनाका निम्ति यहाँहरूलाई समय पनि उपलब्ध हुने कुरा जानकारी गराउँदै धेरै नबोलिकन यहाँहरू सम्पूर्णमा एकमुष्टमा हार्दिक स्वागत, पुनः स्वागत गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। संस्थाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो राजेश पाण्डे सर। मैले यसै क्रममा संस्थाका वरिष्ठ व्यक्तित्व आदरणीय शालिग्राम डुम्रे सरलाई पनि यहाँ उपस्थित भएको जानकारी पाएको छु। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। शालिग्राम डुम्रे सर।
धन्यवाद महासचिवज्यू, thank you. सबैमा नमस्कार, म शालिग्राम डुम्रे। ल,
त्यसै गरी स्याङ्जाका चिरपरिचित कलाकार खुमन अधिकारी अहिले अनौपचारिक रूपमा जोडिनु भएको थियो। मैले गल्तीवश उहाँको नाम पुकार्न बिर्सेको छु, सायद छुटिसक्नु भएको छ। उहाँलाई पनि यस औपचारिक कार्यक्रममा पनि म स्वागत गर्न चाहन्छु भन्दै अब ढिला नगरिकन शुभकामना मन्तव्यलाई नै म अगाडि बढाउँदैछु। सम्पूर्ण एनसिसीहरू हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिको मातहतमा रहेका राष्ट्रिय समन्वय समितिहरूको प्रतिनिधित्व हुने गरी जापानबाट जापान एनसिसीका अध्यक्ष आदरणीय वेद कार्की सरलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यस शुभकामना आदान प्रदान कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिरहनुभएका अन्तर्राष्ट्रिय समन्वय समितिका आदरणीय अध्यक्ष मिन छेत्रीज्यू, प्रमुख अतिथि माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, विशिष्ट अतिथि माननीय जबिलाल डुम्रेज्यू, संस्थाका आदरणीय संरक्षकज्यूहरू, संस्थाका आदरणीय सल्लाहकारज्यूहरू, पदाधिकारी एवं सदस्यज्यूहरू, एनसिसी अध्यक्षज्यूहरू लगायत सहभागी हुनुभएका सम्पूर्ण जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् सन्ध्याकालीन नमस्कार। म वेद कार्की, स्याङ्जा समाज जापान एवं सम्पूर्ण एनसिसीको तर्फबाट आज विशेषतः नेपाली नयाँ वर्ष विक्रम सम्वत 2083 सालको भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण एनसिसीहरूको प्रतिनिधित्व गर्दै यो अवसर प्रदान गर्नुभएकोमा संस्थाप्रति हार्दिक आभार प्रकट गर्दछु। विविध कारण र उद्देश्यका साथ प्रवासमा रहेका हामी जिल्लावासीको साझा संस्था स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रियले विश्वभर छरिएर रहेका हामी जिल्लावासी एनसिसीलाई जसरी एउटै घरको छानामुनिको समेटेको छ र यसरी नै अन्य देशहरूमा एनसिसी कार्यालय र विस्तारको प्रारम्भ गर्दै अझै सफलता प्राप्त गर्दै जाओस् शुभकामना व्यक्त गर्दछु। परिवारलाई मिठो मसिनो खान, गुणस्तरीय शिक्षा र स्वास्थ्य सुविधा दिलाउनकै निम्ति कोही पनि जिल्लावासी लगायत नेपाली आम दाजुभाइ दिदीबहिनीहरू फेरि पनि पासपोर्ट बोकेर यसरी बाहिरिनु नपरोस्। प्रवासमा रहेका तपाईँ हामी छुट्टीमा होइन, स्थायी रूपमा घरदेश फर्किने वातावरण बनोस्। हिजो मात्रै माता तीर्थ औँसी थियो, अमिलो मन र मुटुमाथि ढुङ्गा राखेर भर्चुअल माध्यम मार्फत शुभकामना आदान प्रदान गरियो। वृद्ध हुँदै गइरहेका बा आमाको सास हुँदै माता तीर्थ औँसी, कुशे औँसी लगायत चाडबाड र पर्वहरूमा उहाँहरूकै काखमा रमाउन पाउने यो अवसर प्राप्त होस्। देशमा कानुनी राज्य र सुशासनको अनुभूति गर्न पाइयोस्। हामी प्रवासी नेपाली एकपटक धेरै यो पटक चाहिँ अत्यन्त आशावादी पनि छौँ। यो वर्ष हर्ष र आशाको मिश्रित वर्ष भन्ने हामीलाई लाग्छ। अन्ततः शुभकामना मन्तव्यलाई छुट्याउँदै परदेश एवं घरदेशमा रहनुभएका समस्त आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नववर्ष 2083को पावन अवसरमा सुख, शान्ति, समृद्धि एवं अमन चैनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै संस्थाले थप अनुकरणीय र रचनात्मक कार्यक्रमहरू गर्दै अग्रणी भूमिका निर्वाह गर्दै सफलताले शिखर चुमोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय स्याङ्जा।
हस्, धन्यवाद आदरणीय वेद सरलाई। स्याङ्जा समाज जापानका अध्यक्ष हुनुहुन्छ, हाम्रो पदेन सदस्य पनि रहनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद। शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै क्रममा स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिकी महिला उपाध्यक्ष हुनुहुन्छ, उहाँले मलाई एउटा म्यासेज पठाउनु भएको छ। शुभकामना मन्तव्य दिने पालो उहाँको रहेको थियो, तर उहाँ केही कारणवश म उपस्थित हुन सकिनँ, यो अडियो पठाएको छु, प्ले गरिदिनु होला भन्नु भएको छ।
यो कतिको सम्भव होला नहोला, म एक फेरि ट्राई गर्छु। सुनिया छ भने सुनिया छ भन्नु होला, सुनिया छैन भने फेरि हामी अर्को चरणमा जानेछौँ। म अहिलेको लागि उहाँले मलाई मेसेज मार्फत पठाउनु भएको शुभकामना मन्तव्य यहाँ अडियो प्ले गरेर सुनाउन चाहन्छु।
आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि,
सुनिया छ?
हजुर,
ठिक छ।
स्याङ्जालाई माया गर्नुहुने सम्पूर्ण कार्यसमितिका साथीहरू, साथै विश्वका विभिन्न कुनाबाट जुम मार्फत जोडिनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार साथै स्वागत गर्दछु। म यस संस्थाको उपाध्यक्ष इन्दिरा खनाल आज यो विशेष क्षणमा सबैलाई स्वागत गर्न पाउँदा शब्दमा व्यक्त गर्न नसकिने खुसी र गर्वको अनुभूति गरिरहेकी छु। आज हामी भौगोलिक रूपमा टाढा छौँ, कोही युरोप, कोही अमेरिका, कोही मध्यपूर्व, कोही एसियाका विभिन्न देशहरूमा। तर आज यो जुमको स्क्रिनले हामीलाई फेरि एउटै आँगनमा ल्याएर उभ्याएको छ। यस्तो लागिरहेको छ मानौँ हामी फेरि आफ्नै गाउँको चौतारीमा बसेर एक अर्कासँग हाँसिरहेका छौँ, बोलिरहेका छौँ र आफ्नैपन महसुस गरिरहेका छौँ। परदेशमा बस्ने हामी सबैको मनमा एउटा साझा कुरा हुन्छ। रातको कुनै शान्त वातावरणमा मन अचानक आफ्नो गाउँतिर दौडिन्छ। स्याङ्जाका ती हरिया डाँडाहरू, कारी अरालीका बाटाहरू, खोलाको आवाज अनि आफ्ना मानिसहरूको माया। यो सम्झना कहिलेकाहीँ यति गहिरो हुन्छ कि आँखाबाट आँसु झर्छ, तर त्यो आँसु पीडाको मात्र होइन, माटोप्रतिको अथाह माया र सम्बन्धको पनि हो। स्याङ्जा हाम्रो पहिचान, हाम्रो गर्व, हाम्रो मुटु। त्यही माटोले हामीलाई जन्म दियो, सपना देख्न सिकायो र आज संसारका विभिन्न कुनामा पुर्‍यायो। तर जहाँ पुगे पनि हाम्रो आत्मा त्यही कतै अड्किरहेको हुन्छ, आफ्नै घरको आँगनमा, आफ्नै आकाशमा। आजको यस कार्यक्रममा हाम्रो स्याङ्जाबाट जोडिनुभएको माननीयज्यूको उपस्थिति हामी सबैका लागि आशाको किरण जस्तै हो। यहाँहरूले बनाउनुहुने नीति, कानुन र विकासका योजनाहरूले भोलिको नेपाल कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। हामी टाढा छौँ, तर हाम्रो आशा, हाम्रो भरोसा सधैँ देशतिरै केन्द्रित छ। हामी विदेशमा बसेकाहरूको एउटा सानो तर गहिरो सपना छ, एक फर्केर आफ्नै माटोमा केही गर्न पाउने, आफ्नै घर बनाउने, आफ्नै ठाउँमा काम गर्ने, आफ्ना बुबा आमा र परिवारसँगै बस्ने। तर त्यो सपना पुरा हुनका लागि देशले हामीलाई बोलाउनुपर्छ, अवसर दिएर, विश्वास दिएर र सुरक्षित भविष्य देखाएर। त्यसैले माननीयज्यूहरू समक्ष हाम्रो भावुक अनुरोध छ, हामी जस्ता लाखौँ नेपालीहरूको मन बुझिदिनुहोस्, यस्तो नेपाल बनाइदिनुहोस्, सबैलाई फर्किन मन लागोस्, जहाँ बस्न गर्व लागोस्, जहाँ भविष्य देख्न सकियोस्। त्यो दिन आयो भने आज जुमको स्क्रिनमा देखिएका यी अनुहारहरू भोलि आफ्नै माटोमा, आफ्नै गाउँमा सँगै हाँसिरहेका हुनेछन्। सायद आज हामी टाढा छौँ, तर हाम्रो माया टाढा छैन, हाम्रो सम्बन्ध टाढा छैन, हाम्रो नेपालीपन कहिल्यै टाढा हुन सक्दैन। अन्त्यमा नयाँ वर्षले यहाँहरू सबैको जीवनमा नयाँ आशा, नयाँ ऊर्जा र नयाँ सम्भावना ल्याओस्। जहाँ भए पनि हामी सबै एक अर्कासँग जोडिरहौँ, आफ्नो माटोलाई कहिल्यै नबिर्सौँ। यहाँहरूको अमूल्य उपस्थितिका लागि हृदयदेखि धन्यवाद व्यक्त गर्दै सबैजनालाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय स्याङ्जा, जय नेपाल, जय स्याङ्जाको माटो, जय मातृभूमि। धन्यवाद।
यो हाम्रो उपाध्यक्ष, महिला उपाध्यक्ष हुनुहुन्छ हाल बेल्जियममा, उहाँले पठाउनु भएको अडियो रेकर्ड थियो, थोरै लामो पनि थियो, मैले त्यसलाई सकिसकेको छु। यसै क्रममा मैले थोरै उपस्थितिलाई जोड्न चाहेँ। संस्थाका सल्लाहकार भेषराज पराजुली सरलाई मैले देखिरहेको छु, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी संस्थाका सल्लाहकार थमन राणाबाट सरलाई देखिरहेको छु, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी ईश्वर खड्का हुनुहुन्छ, स्याङ्जा समाज क्रोएसियाका सचिव हुनुहुन्छ, उहाँ भाइलाई पनि मैले स्वागत गर्न चाहेँ। सागरमणि न्यौपानेजी हुनुहुन्छ जापानबाट, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी शिव पोखरेल हुनुहुन्छ, स्याङ्जा समाज कोरियाबाट हुनुहुन्छ, उहाँ कोरियाबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी हाम्रा लोकप्रिय कलाकार घनश्याम रिजालजी, स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति सांस्कृतिक विभागका सदस्य पनि हुनुहुन्छ। घनश्याम रिजालजीलाई पनि मैले स्वागत गर्न चाहेँ। भन्दै अबको क्रममा फेरि मैले स्वागत मन्तव्यलाई नै जोड्न चाहेँ। अब स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति अहिलेको कार्यकाल सम्पूर्ण सल्लाहकारज्यूहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना राखिदिनुको लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका प्रमुख सल्लाहकार आदरणीय वीरेन्द्र जङ केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यस नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि माननीय डाक्टर धनञ्जय रेग्मीज्यू र विशिष्ट अतिथि माननीय झविलाल डुम्रेज्यू, सर्वप्रथम त नयाँ वर्ष 2083को हार्दिक हार्दिक मङ्गलमय सम्पूर्णमा व्यक्त गर्न चाहन्छु। र आज अस्ति भर्खर मात्रै निर्वाचन सम्पन्न गराएर विजयी भएर स्याङ्जा क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गरेर जानुभएको छ हाम्रो माननीयज्यूहरू, उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र संस्थाको बारेमा हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ। र अहिले संस्था, यो हाम्रो संस्था भनेको अन्तर्राष्ट्रिय स्तरमा सबै स्याङ्जालीलाई जोडेर स्याङ्जा जिल्लामा परेको दैवी प्रकोप, शिक्षा, स्वास्थ्यलाई संस्थाले कसरी हेर्ने, कसरी के गर्ने भन्ने कुरामा हामीहरू स्याङ्जा जिल्लाभरि नै, कुनै क्षेत्रलाई होइन कि स्याङ्जा जिल्लाभरि नै हामी समेटेर अगाडि बढिराखेका छौँ। र हामी दुःख सुखमा पर्ने जति सक्दो झिनो मिसिनो हाम्रो घाँस कटाएर भए पनि नेपालमा हुने दैवी प्रकोप पर्दाखेरि हामीहरूले त्यो ठाउँमा थोरै भए पनि केही राहत पुगोस् भन्ने हेतुले हामीले काम गरिरहेका छौँ। यो कुराहरू पनि मान्यज्यूहरूलाई जानकारी गराउनु हुनेछ। हाम्रो अध्यक्षज्यू अहिले नेपाल जानुभएको छ र हामीलाई अहिले एउटा समस्या के रहेको पनि छ भने हामीलाई एउटा ट्याक्स सम्बन्धीको थोरै समस्या अहिले संस्थामा देखा परेको छ। यसको लागि मान्यज्यूहरूले पहल गरेर यसलाई कसरी हुन्छ सहजीकरण गरिदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्दै आजको यो नयाँ वर्षले सबैको उत्तरोत्तर प्रगति र उन्नतिको कामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद। जय श्री।
धन्यवाद। संस्थाका प्रमुख सल्लाहकार निवर्तमान अध्यक्षज्यू हुनुहुन्थ्यो, छोटो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। मैले फेरि पनि उपस्थितिलाई जोडेँ। संस्थाका उपाध्यक्ष पीताम्बर अर्याल सर युएईबाट उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी कल्पित भण्डारी हुनुहुन्छ, स्याङ्जा समाज युएईका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी संस्थाका सहकोषाध्यक्ष तारा गौडेल सरलाई पनि मैले स्वागत गर्दै फेरि पनि मैले शुभकामना मन्तव्यतिरै जोड्दैछु। अबको क्रममा स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संरक्षक तथा पूर्व अध्यक्ष आदरणीय टुकराज अर्याल सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद महासचिवज्यू, हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। भर्चुअल माध्यमबाट शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि माननीय झविलाल डुम्रेज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, संरक्षकज्यूहरू, प्रमुख सल्लाहकार, सल्लाहकारज्यूहरू र सम्पूर्ण स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूमा म टुकराज अर्यालको हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साँच्चै नै नयाँ वर्ष 2083को पावन अवसरमा समग्र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। समग्र रूपमा आज हामीले धेरै बोल्नुभन्दा पनि हामीसँग स्याङ्जा जिल्लाबाट भर्खरै मात्र निर्वाचित भएर अहिले निर्वाचित हुनुभएका आदरणीय व्यक्तित्वहरू, सम्माननीय व्यक्तित्वहरू हामी बिचमा हुनुहुन्छ। आज हामीभन्दा पनि बढी उहाँहरूकै कुरा सुन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पुनः शुभकामना व्यक्त गर्दै मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय हो सबैमा, जय स्याङ्जा।
धन्यवाद आदरणीय संरक्षक, पूर्व अध्यक्ष हुनुहुन्छ टुकराज अर्याल सर, छोटो मन्तव्यको लागि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी म फेरि पनि उपस्थितिको लागि जोडेँ, संस्थाका सल्लाहकार हुनुहुन्छ नरेश जीसी जापानबाट, उहाँ सरलाई पनि मैले स्वागत गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा समाज कोरियाका अध्यक्ष हुनुहुन्छ सुशील गुरुङजी, उहाँलाई पनि मैले स्वागत गर्दै फेरि पनि मैले मन्तव्यलाई नै जोडेँ। संस्थाका संरक्षक प्रकाश श्रेष्ठ सर यदि उपस्थित हुनुहुन्छ भने आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश श्रेष्ठ सम्भवतः हुनुहुन्न जस्तो लागेको छ मलाई। अबको क्रममा स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संरक्षक तथा संस्थाका पूर्व महासचिव पनि हुनुहुन्छ आदरणीय खेम नारायण काफ्ले सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको यो नयाँ वर्ष 2083 को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष एवं अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि माननीय झविलाल डुम्रेज्यू, संस्थाका संस्थापक अध्यक्षज्यू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत विश्वभरि रहने सम्पूर्ण स्याङ्जा राष्ट्रिय समन्वय समितिका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। विशेष गरेर 2083 यो नयाँ वर्ष, नयाँ ऊर्जा, नयाँ अपेक्षा, नयाँ नेपाल बनाउने उद्देश्यका साथ हामीलाई प्राप्त भएको छ। 2083 सालको विशेष गरेर मान्यज्यूहरू, स्याङ्जावासी हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भनेअनुसार स्याङ्जाभरिका विश्वभरि रहेका स्याङ्जाली संस्थाहरूको एउटा छाता सङ्गठनको रूपमा हामीले विकास गर्न सफल भएका छौँ। यो 2065 सालमा दर्ता भएको संस्था हो। यसलाई हामीले 2072 सालमा पहिलो विश्व सम्मेलन गरेर यसलाई अन्तर्राष्ट्रिय समन्वय समितिको रूपमा विकास गऱ्यौँ र हामीले प्रत्येक दुई दुई वर्षमा यसलाई विश्व सम्मेलन गर्छौँ। यही हामीले गत मङ्सिरमा, कार्तिकको लास्टमा हामीले चाहिँ पाँचौँ, छैटौँ, ए आठौँ विश्व सम्मेलन गऱ्यौँ। त्यसबाट नयाँ यो कार्य समिति पनि आयो र अहिले हामी एकदम वयस्क अवस्थामा छौँ। मान्यज्यूहरूलाई जानकारी नै छ। अहिले हामी अघि हाम्रो प्रमुख सल्लाहकारज्यूले भनेअनुसार विभिन्न क्षेत्रमा हामी दैवी प्रकोपमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, विशेष गरेर हामीले कोभिडको बेलामा स्याङ्जा जिल्लाका 11वटै पालिकामा हामीले चाहिँ बेड, अक्सिजनको त्यो सिलिन्डरहरू लगायतका स्वास्थ्य सामग्रीहरू विशेष गरेर हामीले त्यसमा वितरण गरेका थियौँ। त्यस्तै गरेर शिक्षा क्षेत्रमा हामीले कम्प्युटरहरू पनि सबै प्राय स्कुलहरूमा हामीले वितरण गरेका छौँ र विदेशमा रहेका स्याङ्जालीहरूलाई कुनै किसिमले मृत्युवरण गर्दा अथवा अप्ठ्यारो हुँदाखेरि हामीले सहयोग गरेका छौँ। यो विशेष गरेर यो सहयोग चाहिँ हाम्रो साथीहरूले, हामीले सब सम्पूर्णले आफ्नो परिश्रमबाट कमाएको पैसाबाट चाहिँ थोरै कटाएर हामीले चाहिँ त्यसरी सहयोग गर्दै आइरहेका छौँ। यो कहीँ कतैको कसैको अनुदान अथवा केहीमा हाम्रो आर्थिक सङ्कलन हुँदैन। सम्पूर्ण स्याङ्जालीहरूले नै त्यो चाहिँ आफ्नो परिश्रमको थोरै कटाएर साथीहरूले सहयोग गर्ने गर्नुभएको छ। त्यसरी नै हामीले यसलाई अन्तर्राष्ट्रिय रूपमा विकास गर्दै आएका छौँ। अहिले हामी लगभग 25वटा देशहरूमा सङ्गठनिक रूपमा विकास विस्तार गरेका छौँ।
त्यो लगायत अन्य स्याङ्जाली अन्य जिल्ला देशहरूमा पनि हामी त्यसरी नै विस्तार गर्ने क्रममा छौँ भन्दै विशेष गरेर यो कार्यक्रम 2083 नयाँ वर्षको शुभकामना आदान प्रदान भएको र हाम्रा नवनिर्वाचित मान्यहरूलाई विशेष गरेर उहाँहरूलाई सफल कार्यकालको शुभकामना दिनलाई यो कार्यक्रम राखेको हुँदाखेरि उहाँहरूको कार्यकाल सफल होस् र अब यो 5 वर्ष यहाँहरू भर्खरै निर्वाचित हुनुभएको छ। अब यो 5 वर्ष नेपालले नयाँ नेपाल महसुस गरोस्, हाम्रा साथीहरूले सोचे जस्तो नेपालमै आएर केही उद्यम गर्ने अथवा केही व्यवसाय गर्ने अथवा केही नेपालमै आफ्नै परिवारसँग बस्ने किसिमको वातावरण निर्माण होस् भन्ने अपेक्षा गर्नुभएको छ। त्यही अनुसारको नेपाली सम्पूर्ण जनताको पनि अपेक्षा छ, त्यो अनुसारको काम होस् भन्ने शुभकामना व्यक्त गर्दै 83 सालले हामी सबैमा अझै सकारात्मक ऊर्जा दियोस्, साङ्गठनिक रूपमा हामी विस्तार हुन सकौँ, हामी अझै एकताबद्ध हौँ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद, जय स्याङ्जा।
धन्यवाद। संस्थाका संरक्षक आदरणीय खेम सर आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री डाक्टर धनञ्जय रेग्मी सरले मलाई केही अर्जेन्ट पर्यो, म के अहिले बोल्न सक्छु भन्नुभएको छ। कसो गरौँ होला अध्यक्षज्यू उहाँलाई?
प्रमुख
टाइम भएको छ।
हजुर, सरी, हजुर, मान्यज्यू एकछिन रहन सक्नु होला।
अब हामी पाँचजना वक्ताहरू हुनुहुन्छ, त्यसपछि
हामी अबको 20-22 मिनटमा हामी सक्नेछौँ। कृपया दुवैजना मान्यज्यूहरू, प्रमुख अतिथिका रूपमा रहनुभएको मान्यज्यू, त्यस्तै गरी अति विशिष्ट अतिथिको रूपमा रहनुभएको मान्यज्यू, जम्मा 20-22 मिनटमा हामी सक्नेछौँ। हुन्छ होला हजुर?
हस्, प्लिज प्लिज, हुन्छ। सकेसम्म गरेर भनेको थिएँ। हस्, यहाँ म अर्को टिम छ, उनीहरूलाई म रोकाउँछु, केही छैन।
त्यहाँ फेरि पुरस्कार वितरण गरिरह होला, त्यसपछि फेरि चाहिँ त्यहाँ
20-22 मिनटमा हामी सक्नेछौँ।
अब हामी फेरि मन्तव्यलाई जोड्छौँ। हामी मन्तव्य एकदम छोटो, धेरैमा 2 मिनट मात्रै गर्नेछौँ भन्दै अबको क्रममा संस्थाका संरक्षक तथा पूर्व अध्यक्ष जापानबाट हुनुहुन्छ आदरणीय जीवन सरलाई अबको समय।
धन्यवाद महासचिवज्यू। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका वर्तमान अध्यक्ष श्री मिनबहादुर छेत्रीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, त्यसै गरी झबिलाल डुम्रेज्यू विशेष अतिथिजी लगायत यस संस्थाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू लगायत यो आजको यस मिटिङमा एटेन्ड हुनुभएका सम्पूर्णप्रति रात्रिकालीन नमस्कार भन्न चाहेँ। पक्कै पनि भर्खरै नयाँ वर्षको सुरुवात भएको छ। यो नयाँ वर्षले हामी सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो दुईवटै क्षेत्रबाट निर्वाचित माननीयज्यूहरू हामीसँग हुनुहुन्छ। पक्कै पनि जनताले आशा गरे बमोजिम विकास निर्माणका कामहरूमा यहाँहरूलाई पनि काम गर्ने एउटा सफलता मिलोस् र यो संस्थाको बारेमा भर्खरै वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नुभयो, हामी निरन्तर सामाजिक क्षेत्रमा आफ्नो एउटा विदेशमा रहेर पनि आफ्नो छाक काटेर जिल्लाको निम्ति धेरै उदाहरणीय कामहरू गर्दै आइराखेका छौँ। भूकम्पको बेला होस् या कोरोनाको बेलामा हामीले जिल्लाप्रति एउटा अप्ठ्यारो अवस्थामा चाहिँ हामी जहिले पनि हामी छौँ भन्ने एउटा आभास देखाइराखेका छौँ। पक्कै पनि भोलिको दिनमा पनि यहाँहरूको र हाम्रो एउटा काम गर्ने एउटै नै एउटा काम गर्ने हामी सामाजिक क्षेत्रमा काम गर्दै आइरहेका छौँ र यहाँहरूले पनि त्यहीँका जनताको निम्ति काम गर्ने हुँदा हामी भोलिको दिनहरूमा पनि यहाँहरूसँग हातेमालो गर्दै जिल्लाको निम्ति सामाजिक र आर्थिक विपन्नता भएका व्यक्तिहरूको निम्ति हामी एक आपसमा हातेमालो गरेर यो संस्थासँग जोडिएर तपाईँहरूसँग सँगसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय संरक्षक जीवन नेउपाने सरलाई छोटो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अबको क्रममा संस्थाका विशिष्ट व्यक्तित्व हुनुहुन्छ र हाम्रो यस स्याङ्जा सहयोग समाजका फाउन्डर पनि हुनुहुन्छ आदरणीय गुरुनारायण राणाभाट कतारदेखि हुनुहुन्छ। अबको समयमा गुरुनारायण राणाभाट सरलाई उपलब्ध भएको छ। गुरु सर हुनुहुन्छ?
हजुर, छु म। हजुर, नमस्ते सबैमा।
अबको समय हजुरलाई।
आज यो स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय परिषदले राखेको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय डाक्टर धनञ्जय लम्सालज्यू, विशेष अतिथि रेग्मीज्यू, विशेष अतिथि प्रतिनिधि सभाका माननीय छविलाल डुम्रेज्यू लगायत यस स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय परिषदलाई स्थापना गर्नलाई धेरै पहिलादेखि जसले जसले स्थापना गर्नुभयो उहाँ लगायत निवर्तमान अध्यक्षज्यूहरू, संस्थाका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू लगायत कार्य समितिका सम्पूर्ण साथीमा सर्वप्रथम त म गुरुनारायण राणाभाटको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। स्याङ्जा सहयोग समाज यो अन्तर्राष्ट्रिय समन्वय परिषद, त्यसपछि यस्तो जोडिएका जति पनि आइसिसीहरू छन् त्यहाँबाट विगतदेखि नै अप्ठ्यारो असजिलोमा परेको बेलामा या त हाम्रो जिल्लामा जुन जुन समयमा अप्ठ्यारोहरू परेको छ त्यो बेलामा प्रशस्त मात्रामा सहयोग गर्ने कार्यहरू भएको छ। यो जानकारी पक्कै पनि माननीयज्यूहरूलाई पनि हुनेछ भन्ने मलाई आशा छ। र स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय परिषदले जुन चाहिँ यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभयो उहाँहरूप्रति नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धेरै अतिथिहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि म लामोतिर गइनँ। र अन्तमा मैले पुनः एकचोटि नयाँ वर्ष भर्खरै सुरु भएको हाम्रो नयाँ वर्ष नेपाली नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबै स्याङ्जावासीहरू जो गैर आवासीय भएर विदेशमा हुनुहुन्छ या त देशमा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो वक्तव्य चाहिँ मैले यतिमै छोटाएँ। धन्यवाद।
हस्, धन्यवाद आदरणीय व्यक्तित्व गुरुनारायण राणाभाट सर, हाम्रो स्याङ्जा समाजको स्थापनाकार पनि हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद। आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अबको क्रममा स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका विशिष्ट व्यक्तित्व, पूर्व उपाध्यक्ष तथा पूर्व संरक्षक आदरणीय शालिग्राम डुम्रे सरलाई म निम्ताउन चाहन्छु। उहाँ स्पेनदेखि हुनुहुन्छ। अबको समय शालिग्राम डुम्रे सरलाई।
हजुर हजुर हजुर, नमस्कार, धन्यवाद महासचिवज्यू। यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित विभिन्न तह र तकवामा रहनुभएका स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिसँग जोडिनुभएका विभिन्न एनसिसी विभिन्न देशका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सल्लाहकार संरक्षकज्यूहरू, म शालिग्राम डुम्रे। हाम्रो जहिले पनि मलाई याद आइरहने कुरा यो स्याङ्जाको माटोमा जन्मेर विभिन्न कुरा लर्बदिएर हामी विदेश हिँडेकाहरूलाई जोड्नलाई हाम्रो अनन्त सर, चन्द्रबहादुर रोकाजी लगायतका अग्रज हाम्रो राजेश दर्शन दाईहरूले सुरु गर्नुभएको यात्रामा हामीले पनि हात हाल्न पाइयो र हात हाल्ने क्रममा युरोपमा सबै साथीहरूलाई एक ठाउँमा बनाएर लैजानलाई कोसिस गरियो। सबै साथीहरूले जोडबल पुर्याउनु भयो र पछि आफ्नो अध्यक्ष कार्यकालमा हाम्रो टुकराज अर्यालजी सम्पूर्ण युरोपका सम्पूर्ण देशहरूमा घुम्नुभयो। उहाँले अझै जोड्ने प्रयास गर्नुभयो, उहाँको जोडाइले बलियो भयो। त्यस्तै हाम्रो निवर्तमान अध्यक्षज्यू वीरेन्द्रजी पनि जोड्नुभयो। र हामी यो भौतिक शरीर वैदेशिक भूमिमा रहे पनि जैविक आत्मा हाम्रो पनि त्यहीँ स्याङ्जाका डाँडाकाँडा उकाली ओह्राली खोला नालासँगै हिँडिरहेछ। र माननीयज्यू डाक्टर माननीयज्यूलाई याद छ कि छैन, हामी सायद 2023 म्याड्रिडमा फितुर उसमा भेट भएको थियौँ। म त्यति बेला यहाँको एनआरएन अध्यक्ष थिएँ स्पेनको। अनि एकदमै गर्व पनि लाग्छ मलाई यो व्यक्तिगत कुरा जस्तो हुन्छ। म यहाँ विभिन्न सङ्घ संस्थाहरूमा अगाडि लाएर हिँड्दा डुम्रे भन्दाखेरि कसैले पनि यो डुम्रे भन्ने के हो भनेर धेरै मैले कुराहरू त्यसलाई उ गर्नु पर्थ्यो। आज मेरो आफ्नै भतिजो, नाताले भतिजो माननीय भएर आउनु भएको छ, एकदमै गर्व लाग्छ। अब तपाईँहरूको जिम्मामा मैले आज के देखिरहेको छु भने हाम्रो स्याङ्जाले धेरै माननीयहरू पायो, सबैले आफ्नो ठाउँबाट धेरै सहयोग गर्नुभएको छ। र अहिले तपाईँहरूसँग यो हामी विदेशीका स्याङ्जाली, हामी गैर आवासीय स्याङ्जालीहरूले एउटा मात्रै आशा गरेका छौँ, हामीलाई अरू केही चाहिँदैन, हामीले दुःख सुख गरेर तपाईँहरूको र तपाईँहरूलाई, जिल्लालाई, क्षेत्रलाई, आफ्नो जन्मभूमिलाई छोडेका छैनौँ। अलिकति हामीलाई समस्या, अब मलाई डर के लागिरहेछ भने हामीभन्दा नयाँ पिँढीले चाहिँ अब छोड्छ कि भन्ने मलाई डर लागिरहेछ। यसमा माननीय ज्यूहरूले एउटा कुनै त्यस्तो खालको एउटा संरचना तयार गरिदिनुहोस् कि बच्चाहरूलाई पनि हामीले जोड्न सकियोस्। त्यो जोडियो भने सधैँ हामी नेपाल र आफ्नो जन्मभूमिप्रति सबै आफ्ना भर्खर यहीँ जन्मेका बच्चाहरूलाई पनि लगाव झुकाव लगाउन सकिने अवस्थामा रहन्छौँ। र अब विकास अनि यी धेरै कुराहरू भन्दा पनि अब तपाईँहरूको हातमा अहिले ठुलो जिम्मेवारी छ। हामी पनि आशावादी छौँ। यो अब देशलाई स्थायित्व परिवर्तन सहित राष्ट्र अहिलेसम्म भएका सरकारहरू, अहिलेसम्मका माननीयहरू, अहिलेसम्मको अवस्थामा व्यक्तिको लागि आफ्ना लागि हुने भए पनि अब तपाईँहरूलाई दायित्व, जनताले दायित्व दिएर पठाएछन्। हामीले पनि आशा गरेका छौँ। देश र मातृभूमिको लागि सोचिदिनु होला। हामी तपाईँहरूसँग विदेशमा रहेर पनि हातेमालो गर्न तयार छौँ। हाम्रा प्रत्येक तपाईँहरूका मातृभूमिको लागि उपयुक्त र राम्रा कामहरूलाई हाम्रो सधैँ तपाईँहरूको साथ रहनेछ, तपाईँहरूसित हामी हुनेछौँ। आर्थिक, नैतिक, भौतिक सहयोग हामीले सकेको, हाम्रो क्षमताले, हाम्रो दक्षताले भेटेका कुराहरूमा हामी तपाईँहरूसँग सँगै हुनेछौँ भन्दै यो शुभकामना अन्त्यमा यो विगतको वर्ष जसरी बिते पनि यो 2083ले हामी सबैमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति अनि सद्बुद्धि ल्याइदियोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, जय स्याङ्जा।
धन्यवाद आदरणीय शालिग्राम डुम्रे सरलाई आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। हामीसँग अब दुईजना मात्रै वक्ता हुनुहुन्छ, त्यसपछि माननीयज्यूहरूको पालो आउनेछ। समय एकदम आतिराख्नु भएको छ। यसै क्रममा मैले उपस्थितलाई जोड्न चाहेँ। संस्थाका पूर्व सल्लाहकार हिमलाल डुम्रे सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ भन्दै अबको समय स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका विशिष्ट व्यक्तित्व, पूर्व सल्लाहकार, पूर्व संरक्षक तथा संस्थापक अध्यक्ष आदरणीय अनन्त कुमार श्रेष्ठ सरलाई अबको समय म उपलब्ध गराउन चाहन्छु। अनन्त सर।
धन्यवाद सञ्चालकज्यू। आजको यस विशिष्ट समारोहका अध्यक्ष एवं स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्षज्यू, आजको यस समारोहका प्रमुख अतिथि माननीय डाक्टर धनञ्जय रेग्मी सर, अति विशिष्ट अतिथि माननीय छविलाल डुम्रेज्यू र हाम्रो स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण महानुभावहरू, राष्ट्रिय समितिमा को विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण महानुभावहरू र आजको यस कार्यक्रममा उपस्थित यहाँहरू सबैमा म मेरो तर्फबाट नयाँ वर्ष विक्रम सम्वत 2083को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्न चाहन्छु र नवनिर्वाचित माननीय द्वयलाई आफ्नो यो कार्यकालको यहाँहरूले जनताका सामु गर्नुभएका बाचाहरू जस्ताको तस्तै पुरा होस्, हाम्रो तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो एउटा विशिष्ट कार्यक्रम स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिले हरेक वर्ष गर्दै आइरहेको छ। क्यालेन्डरको विमोचन र शुभकामना आदान प्रदान, यसको निरन्तरता गर्नुभएको छ। यो कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। र यो नवनिर्वाचित हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिको कार्य समितिले पनि अत्यन्तै रचनात्मक कामहरू उल्लेखनीय रूपमा गर्दै आइरहेको छ। त्यसकारण म यो समितिलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु।
र स्याङ्जाबाट विदेशमा रहनुभएका जति पनि सम्पूर्ण स्याङ्जावासी, विश्व माझमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म 83को शुभकामना, विक्रम सम्वत 2083को शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हामी पूर्ववक्ता सम्पूर्ण मित्रहरूले स्याङ्जा सहयोग समाजले गरेका कार्यहरूको बारेमा विस्तार गरिसक्नु भएको छ। यो सामाजिक क्षेत्रको कार्यलाई थप विस्तार गर्ने स्याङ्जा सहयोग समाजको अभियान छँदैछ र यो अभियानमा कानुनी रूपमा, व्यावहारिक रूपमा र समन्वयात्मक रूपमा मान्यज्यूहरूले हामीलाई थप सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ। र साथै विभिन्न देशहरूमा काम गर्दा त्यहाँ तत् देशहरूमा पर्ने समस्याहरूमा पनि स्याङ्जा सहयोग समाज जुटिरहेको छ, त्यसमा लागिरहेको छ। त्यहाँको समस्या समाधान गर्न त्यहाँका स्थानीय त्यस देशमा बस्ने स्याङ्जा सहयोग समाजका पदाधिकारीहरू अत्यन्तै लाग्नु भएको छ। त्यसकारण अहिले ती देशमा रहेका नेपाल सरकारको दूतावासहरूमा स्याङ्जा सहयोग समाजलाई थप अझै स्थापित गर्ने र एउटा समन्वयको माध्यम बनाउने कुरामा पनि मान्यज्यूहरूको भूमिका हुन्छ भन्नेमा मैले विश्वास लिएको छु। र साथै यो स्याङ्जा सहयोग समाजले सामाजिक तथा आर्थिक दुवै कुरामा विश्वभर छरिरहेका स्याङ्जालीहरूको एउटा सिप, पुँजी र प्रविधिको स्याङ्जाको विकासमा लगानी गर्ने उद्देश्य राखेको छ, सामाजिक र आर्थिक दुवै क्षेत्रमा। र अहिले हामीले सौभाग्यले स्याङ्जा क्षेत्र नम्बर 1, 2 कै मान्यहरू एउटा आर्थिक क्षेत्रमा समेत एउटा एकदमै विज्ञ, लामो समयदेखि स्याङ्जाका नेपालका विभिन्न क्षेत्रहरूमा आफ्नो योगदान दिनुभएका विशिष्ट व्यक्तिहरू हामीले पाएका छौँ। त्यसैले यो विश्वभर छरिरहेका स्याङ्जालीहरूको पुँजी र प्रविधि स्याङ्जाको विकासमा लगाउने अभियानमा समेत उहाँहरूको एउटा अपेक्षित हामीले एउटा सहयोगको अपेक्षा, समन्वयको अपेक्षा हामीले राखेका छौँ। यति कुरा राख्दै म पुनः एकपटक उहाँहरूको कार्यकाल विशिष्ट बनोस् हाम्रो शुभकामना छ र सम्पूर्ण महानुभावहरूमा म विक्रम सम्वत 2083को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आदरणीय अनन्त सरलाई। संस्थाका विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले संस्थालाई डोर्याएर यहाँसम्म ल्याउनु भयो, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आदरणीय सरलाई धन्यवाद व्यक्त गर्दै अब हामी अन्तिम अन्तिममा पनि छौँ। यसै क्रममा आफ्नो शुभकामना सहित मन्तव्य राखिदिनु लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका विशिष्ट व्यक्तित्व, संरक्षक र संस्थापक पनि हुनुहुन्छ, जसले स्याङ्जा सहयोग समाज कतार स्थापना गर्नुभयो 2005मा। त्यही 5मा स्थापना भएको संस्था अहिले विश्वका धेरै देशहरूमा छ र हामी अहिले 21औँ वर्षमा हामी हिँडिरहेका छौँ स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति भएर। त्यसैका एकजना जन्मदाता आदरणीय राजेश दर्शन अर्याल ज्यूलाई अबको समयमा उपलब्ध गराउँछु।
धन्यवाद महासचिवज्यू। यस सम्मानित भर्चुअल सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, विशिष्ट अतिथि झबिलाल डुम्रेज्यू लगायत सम्पूर्ण स्याङ्जा परिवारका उपस्थित मित्रहरूमा म राजेश दर्शन अर्यालको सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोस्। नमस्कार। वास्तवमा आज म अस्वस्थ हुँदा हुँदै पनि यो यत्रो बेर लगभग 6 बजेबाट 9 बजेसम्म चाहिँ यहाँ कुर्नेको चाहिँ हामी दुईजना हाम्रा होनहार जुन व्यक्तित्व हुनुहुन्छ, जसलाई भारी मतले हाम्रो के अरे स्याङ्जाले बडा आशाका साथ माथि पठाएको छ, उहाँहरूको वक्तव्य सुन्नलाई हो। धनञ्जयजीले बेचारा म्यासेज पठाइराख्नु भएको छ कि उहाँलाई हतार भएको छ भनेर। म पनि छोटोमा भन्न चाहन्छु, दुवैजनाबाट बडो अपेक्षा छ हाम्रो देशलाई, हाम्रो जनता, हाम्रो स्याङ्जा जिल्लाका स्याङ्जावासीहरूलाई, त्यसै गरी स्याङ्जा सहयोग समाजलाई पनि छ। हामी के चाहन्छौँ भन्दाखेरि स्याङ्जा सहयोग समाज अब च्यारिटी संस्था मात्रै नभएर एउटा सानो औद्योगिक तरिकाले पनि अगाडि बढ्ने संस्था बनोस्, जसमा चाहिँ हातमालो गर्दा सरकारी नीतिहरू सबैमा तपाईँहरूको सहयोग चाहिँ अपेक्षित हुन्छ। र मैले झबीजीको एउटा सानो स्ट्याटसमा पनि टुक्राजीलाई उद्धृत गरेर भनेको थिएँ कि हामीसँग विभिन्न योजना छन्, जस्तै 11वटा पालिकालाई चाहिँ हामीले पकेट क्षेत्र बनाएर विभिन्न प्रोडक्ट निकालेर एक्सपोर्ट सुरु गरौँ भनेर एउटा योजना हाम्रो सहकारी मार्फत हामीले राखेका थियौँ। त्यसलाई परिष्कृत गर्नमा, त्यसलाई एक्जिक्युट गर्नमा चाहिँ यहाँहरूको साथ सहयोग पाइनेछ भन्ने आशा राख्दछु। र आगामी दिनमा हामीहरू भेटेर अथवा कुनै तरिकाले चाहिँ यस काममा चाहिँ अगाडि बढेर स्याङ्जा जिल्लालाई किनकि विदेशबाट फर्केर आएर बस्ने पनि केही उपार्जन त चाहियो, तिनीहरूलाई हामीले बेस बनाउन सुरु गरौँ न आजबाट। त्यसका लागि चाहिँ सहयोगको अपेक्षा गर्दै नयाँ वर्ष 2083 को शुभकामना सहित यहाँहरूको कार्यकाल सफल रहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद आदरणीय राजेश दर्शन अर्यालज्यूलाई आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै क्रममा मैले फेरि पनि उपस्थितलाई जोड्न चाहेँ, स्याङ्जा सहयोग समाज युएका अध्यक्ष रेशम खनालजी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी युवराज तिवारीजी पनि हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्दै अबको लागि भने हामी अन्तिम अन्तिममा नै छौँ। अब हाम्रो शुभकामना, मन्तव्य तथा आफ्ना भनाइ राखिदिनको लागि हाम्रो आजको यस कार्यक्रमका अति विशिष्ट अतिथि माननीय श्री झबिलाल डुम्रेज्यूलाई म स्क्रिनमा निम्त्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद संस्थाका महासचिवज्यूलाई। आजको यस भर्चुअल बैठकका अध्यक्षता ग्रहण गरिराख्नुभएका स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रियका अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, मेरो आवाज आइरहेछ? म अलिकति ट्राभलमा छु।
ठिक छ सर, एकदम।
हजुर सर, यसै गरी विभिन्न यो संस्थामा विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु र सर्वप्रथम त यो अवसरको लागि यहाँहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु र सुरुमै नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा अर्पण गर्न चाहन्छु। र स्याङ्जा सहयोग समाजले जुन किसिमको एउटा सामाजिक सेवाको क्षेत्रमा जुन किसिमको काम गरेको छ त्यसको लागि हजुरहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र हामी निर्वाचनमा एउटा उम्मेदवारको रूपमा अगाडि बढ्दै गर्दा यहाँहरूले आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा जे जसरी सहयोग गर्नुभयो त्यसको लागि पनि मैले आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै साथीहरूले, धेरै महानुभावहरूले उहाँबाट फोन गरेर विभिन्न आफन्तहरूलाई, आफ्नो घर परिवारलाई कन्भिन्स गर्ने कुरामा पनि एकदम महत्त्वपूर्ण योगदान दिनुभएको थियो, त्यसको लागि पनि आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अहिलेको जस्तै पहिलेदेखि हामीले यो संस्थाको विषयमा स्वयं मैले पनि विभिन्न कुराहरू सुनि नै राखेको थिएँ। यो संस्थाले यसरी सामाजिक क्षेत्रमा चाहिँ काम गरेको मैले देखि नै राखेको थिएँ। तर विगत 2 दिन पहिले हाम्रो यो संस्थाका अध्यक्षज्यू मिन सर र पूर्व अध्यक्ष टुक्रा सरसँग पनि धेरै बेर नै गफगाफ गर्ने अवसर जुट्यो। 2 दिन हामी सँगसँगै पनि भयौँ। त्यो अवसरमा पनि यो संस्थाको विषयमा विशेष बुझ्ने अवसर पनि मैले प्राप्त गरेँ। र त्यो जुन हजुरहरूले राखिराख्नु भएको छ त्यो अडिट सम्बन्धी एउटा समस्या आएको विषयमा पनि नजिकबाट हामीले त्यो महसुस गऱ्यौँ र त्यो कुराहरू बुझ्यौँ र अर्थ मन्त्रालय लगायतका सम्बन्धित निकायहरूमा हामीले उहाँहरूलाई भेटघाट गराएर अलिकति सहजीकरण गर्ने बाटोतिर पनि त्यो गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हजुरहरूको जुन किसिमको उहाँ सिपहरू सिक्नु भएको छ, जुन किसिमको आर्थिक उपार्जन गर्नु भएको छ, त्यो कुरालाई अब स्याङ्जाको विकासको लागि जोडिने कुरामा पक्कै पनि हामीले नीतिगत तरिकाले गर्नुपर्ने काममा हामीहरू सँगै नै छौँ, हामीले सहकार्य गर्नेछौँ। र यसै गरी विभिन्न देशहरूमा हुनुभएका व्यक्तिहरूलाई जस्तै मतदान प्रक्रियामा उहाँहरूको मताधिकार प्रयोग गर्ने कुराहरूमा पनि हामीले नीतिगत तरिकाले काम गरिराखेको र छिटै नै अब त्यो पक्कै पनि अवसरहरू प्राप्त हुनेछ। र हजुरहरूलाई यहीँ पनि स्वागत गरेर यहीँ पनि लगानी गर्न सकिन्छ भन्ने खालको त्यो वातावरण सिर्जना गर्नलाई हामीले नीतिगत तरिकाले काम गर्नेछौँ। र अघि पूर्ववक्ता मित्रहरूले भन्नुभएको पनि थियो, हामी चाहिँ त्यहीँ पनि गर्न सकिने अथवा हामी हाम्रो इनपुटबाट गर्न सकिने विभिन्न कुराहरू छन्, पालिकाहरूलाई जोड्न सकिने विभिन्न कुराहरू छन् भनेर हामीलाई सुझावहरू पनि दिनुभएको थियो। त्यो सुझावको लागि धन्यवाद। र हामी निरन्तर हजुरहरूसँग संवाद नै गरेर त्यो कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी सँगै नै रहेको म जानकारी गराउन चाहन्छु। र विशेष गरेर म अलिकति ट्राभलमा पनि भएको भएर म यहाँहरू सम्पूर्णलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि अन्तमा नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले मैले यति मात्रै राखेँ। धन्यवाद। जय स्याङ्जा।
हस्, धन्यवाद माननीय झबिलाल डुम्रेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य सहित भनाइराखेर बिदा भइसक्नु भएको छ। अब हामी अन्तिम चरणमा छौँ। आजका प्रमुख अतिथिज्यूको अब मन्तव्य राख्ने चरणमा छौँ। त्योभन्दा पहिला थोरै हाम्रो एउटा सानो 2 मिनट मात्रै डिस्टर्ब होला। संस्थाको वार्षिक रूपमा प्रकाशन हुँदै आएको क्यालेन्डर प्रकाशनको मिति पनि आजै रहेको हुनाले हामीले यो स्क्रिनमा सेयर गरेर त्यसलाई प्रकाशित गर्नेछौँ। र यस क्रममा यस हाम्रो क्यालेन्डर प्रकाशन समितिका संयोजक हुनुहुन्छ सचिव गुप्त प्रसाद गैरीजीले 2 मिनट समय दिनुहुनेछ। स्क्रिनमा सेयर गरिदिनुको लागि वरिष्ठ उपाध्यक्ष मलाई टेक्निकली सहयोग पनि गरिराख्नु भएको छ। हाम्रो क्यालेन्डर यसै स्क्रिनमा सेयर गरिदिनुको लागि म राजेश पाण्डे सरलाई अनुरोध गर्दै अबको 2 मिनट समय संस्थाका सचिव गुप्त प्रसाद गैरीज्यूलाई म उपलब्ध गराउन चाहन्छु। त्यस लगत्तै आदरणीय हाम्रो माननीय प्रमुख अतिथिज्यूको समय रहनेछ।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू, यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय श्री डाक्टर धनञ्जय रेग्मीज्यू, विशिष्ट अतिथि माननीय श्री झविलाल डुम्रेज्यू एवं आजको यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरू तथा यसै संस्थाका प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, संस्थापक अध्यक्ष तथा पदाधिकारीज्यूहरू एवं वर्तमान कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू तथा विभिन्न एनसिसीद्वारा पाल्नुहुने एनसिसी अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू सम्पूर्णमा म सन्ध्याकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस स्याङ्जा सहयोग समाजद्वारा आयोजित यस भर्चुअल कार्यक्रममा जिल्लाबाट निर्वाचित भई सङ्घीय सरकारमा प्रतिनिधित्व जनाउनुहुने माननीयज्यूहरूमा बधाई व्यक्त गर्दै सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछु र सम्पूर्णमा नववर्ष 2083 को मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। हामीलाई यस संस्था स्याङ्जा सहयोग समाजले दिएको क्यालेन्डर प्रकाशन जिम्मेवारीमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता, आर्थिक सहयोगदाता एवं निरन्तर सहयोगदाता समन्वय गर्नुहुने संस्थाका महासचिवज्यू, कोषाध्यक्षज्यू तथा अध्यक्षज्यूप्रति विशेष आभार व्यक्त गर्दछु र यस उपसमितिमा रही यस कार्यलाई सफल पार्ने सम्पूर्ण सदस्यज्यूहरूमा धन्यवाद प्रकट गर्दछु। यो स्याङ्जा सहयोग समाजद्वारा प्रकाशित यो क्यालेन्डर खालि तिथिमिति मात्रै नभई यस क्यालेन्डर मार्फत यस संस्थाको गतिविधिहरूको ऐनाको रूपमा हामीले तयार गरेका छौँ जस्तो लाग्छ। यसै क्यालेन्डर मार्फत समग्र स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति, राष्ट्रिय समन्वय समितिका वार्षिक गतिविधिहरू पनि यसै क्यालेन्डरमा हामी समेटेका छौँ र यसै क्यालेन्डरमा मार्फत सम्पूर्ण जानकारी लिनुहुन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। र आज हामी यस कार्यक्रम मार्फत माननीय ज्यूहरूद्वारा यस वर्ष क्यालेन्डर विमोचन गर्न पाउँदा अत्यन्तै खुसी महसुस गरेका छौँ र अन्तमा फेरि पनि नववर्ष 2083 को सम्पूर्णमा उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद महासचिवज्यू समयको लागि। नमस्कार सम्पूर्णमा।
हस्, धन्यवाद। संस्थाका सचिव हुनुहुन्थ्यो र हाम्रो यो क्यालेन्डर प्रकाशन समितिका संयोजक पनि हुनुहुन्थ्यो। निकै मेहनत गरेर हाम्रो सम्पूर्ण सामाजिक गतिविधि, संस्थाका गतिविधि, संस्थाका संस्थागत क्यालेन्डर, संस्थाका मिटिङ सहितको क्यालेन्डर रहेको छ र हामीलाई आर्थिक रूपमा विभिन्न देशमा रहनुभएका स्याङ्जालीहरूले पनि सहयोग गर्नुभएको थियो। उहाँलाई म संस्थाको तर्फबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र यो सँगै हाम्रो 2083 को स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको 2083 को नयाँ क्यालेन्डर पनि यही मितिबाट आजबाट प्रकाशन भइसकेको, अफिसियली रूपमा प्रकाशन भइसकेको जानकारी गराउन चाहन्छु। जो हामीले स्याङ्जा हाम्रो अफिस पनि रहेको छ, संस्थाको कार्यालयबाट हामीले सम्भव भएसम्म नेपाल सरकारका सम्पूर्ण सरकारी कार्यालयहरूमा, स्याङ्जाका कार्यालयहरूमा पुर्याउने गरेका छौँ। यसपालि पनि हामीले पुर्याउनेछौँ र देश विदेशमा पनि सम्पूर्ण एनसिसीहरूमा पुर्याउनेछौँ भन्ने जानकारी गराउँदै अबको लागि भने हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 बाट गत चुनावमा निर्वाचित हुनुभएका माननीय श्री डाक्टर धनञ्जय रेग्मीज्यूलाई आफ्नो प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको समय माननीयज्यूको लागि।
हस्, धन्यवाद। आजको यस भर्चुअल मिटिङका सभापतिज्यू, विशेष अतिथिज्यू हाम्रा मान्य झवि डुम्रेज्यू र विभिन्न तबकामा रहेर तपाईँको आइसिसी भनौँ अथवा स्याङ्जा समाजको जुन स्थापना गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो र आजसम्म विभिन्न पदमा रहेर जुन सहयोग पुर्याउनु भयो, यहाँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। म आफै पनि लामो समय विदेशमा बसेँ, स्पेसली जापानमा बसेँ विद्यार्थीको रूपमा, र मलाई थाहा छ यो नेपालमा बसेको भन्दा विदेशमा बस्दा नेपालको झन् बढी माया लाएर आउँछ। साँच्चै नै मैले यहाँ नेपालमा न्युज त्यति पटक हेर्दिनँ, त्यो बेला nepalnews.com भनेर हुन्थ्यो। मलाई लाग्थ्यो मैले प्रत्येक 15-20 मिनटपछि यसो हेऱ्यो केही भएको छ भनेपछि nepalnews.com के भयो एउटा न्युज हेरिहालौँ भनेपछि देशको चिन्ता साह्रै लाग्छ। र त्यहाँ गइसकेपछि र जसरी हामी बाहिर जाँदा जुन चिन्ता लाग्छ त्यही नै देशमा बस्दाखेरि यो चिन्ता गर्ने देशको बारेमा त्यो खालको वातावरण बनाउन सकियो भने देशलाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ होइन। अब मैले आज तपाईँहरूले जुन हिसाबले एउटा चिन्तन गर्नुभयो, यत्रो एउटा समाजको स्थापना गर्नुभयो, विभिन्न देशमा छरिरहनुभएका सम्पूर्ण स्याङ्जालीहरूलाई एक ठाउँमा लिएर आउनुभयो, यो ठुलो कुरा हो। यहाँहरू सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो काम गरेर जानुभएको छ। र आजको यो कार्यक्रमको प्रमुख उद्देश्य त 2083 सालको चाहिँ भनौँ न शुभकामना आदान प्रदान हो। म पनि यहाँहरू सबैको आगामी यो वर्ष मात्र होइन, आगामी सम्पूर्ण जीवनै सुखमय रहोस् भन्ने यहाँहरूसँग लाई चाहिँ म मेरो शुभकामना प्रकट गर्न चाहन्छु। तर सँगसँगै अहिले कुरा उठ्दै गर्दाखेरि हाम्रो एकजना अग्रज दाजुले के भन्नुभयो भन्दाखेरि, हामी त दुःख सुख स्याङ्जाबाट एउटा भविष्य खोज्दै यो विदेशमा आइपुग्यौँ, तर मलाई डर छ अब आफ्नी भावी सन्ततिहरूले, बच्चाहरूले चाहिँ नेपाल त्यसरी फर्केर जाने वातावरण रहन्छ कि रहँदैन भन्ने एउटा साह्रै नै एउटा गहन विषय आयो। र तपाईँले गरिरहेका केही कामहरू त छँदैछन्, भनौँ न राम्रो समाजलाई गर्नुभएको काम छ। त्यसमा चाहिँ मैले बरु यो जुन बच्चाहरूले बिर्सेर जान्छन् भन्ने जुन कुरा गर्नुभयो, यसमा मैले एउटा कन्सेप्टमा काम गरेको थिएँ पहिला, त्यो कन्सेप्ट तपाईँहरूलाई सेयर गर्छु। त्यो के थियो भने बच्चाहरूलाई अब हामी त्यहीँ राख्यौँ, सधैँ त्यहीँ हुर्के भने अब कोही जापान होला, कोही तपाईँ युरोप बसिराखेका छन् भने त्यो बच्चाहरूलाई हामी पो जन्मेका थियौँ, हाम्रो पो त्यो खोला नाला त्यहाँको खरबारी सबैसँग हाम्रो एउटा एट्याचमेन्ट छ, उहाँहरूको त छैन बच्चाहरूको त। भनेपछि उनीहरूलाई कसरी एट्याच गर्ने भन्दाखेरि एउटा समर क्याम्प गरौँ र यो समर क्याम्पमा चाहिँ तपाईँहरू सबैले आफ्ना बच्चालाई म पठाउँछु है स्याङ्जा भनेर तपाईँहरूले चाहिँ कुन चाहिँ टाइम सबभन्दा उपयुक्त हुन्छ तपाईँले रोज्नु पर्यो। र तपाईँले म भनिसक्ने भने म चाहिँ एउटा स्याङ्जा जिल्ला यो भनेको एक दुई दुइटै ठाउँमा चाहिँ जुन जुन पर्यटकीय स्थलहरू छन्, जुन ठाउँसँग कुन खालको इतिहास जोडिएको छ, त्यो हाम्रो पौराणिक कथाहरूसँग जोडिएको हुनसक्छ, कुनै अन्य कथाहरूसँग जे छ त्यसको पनि स्टडी गरेर र नेपालको भूगोल सम्बन्धी विशेष गरी स्याङ्जा जिल्लामा पाइने विभिन्न खालका भेजिटेसनहरूको होला, त्यो पछि गएर भूगोलमा भन्दाखेरि यहाँ कसरी फर्मेसन भयो, कस्ता ढुङ्गा छन्, के छ, यो सबै लगायतका अब भनौँ न त्यहाँको कालीगण्डकीको होला, आदि खोलाका कथा होलान् र त्यहाँका होमस्टेहरूमा स्टे गराउँदै कतै तपाईँको गुरुङ संस्कृति, कतै मगर संस्कृति, अन्य जात जातिकोमा बसोबास गराउँदै उनीहरूलाई एउटा छुट्टै खालको चाहिँ एउटा नेपाल, आहा है यति छोटो समयमा हामीले स्याङ्जा जिल्ला यस्तो रहेछ, मेरो प्यारेन्ट्सहरू जन्मेको ठाउँ यो रहेछ भन्ने उनीहरूलाई आभास होस् र एउटा माया पलाओस् भन्ने हिसाबले चाहिँ एउटा समर क्याम्प, त्यो पनि एउटा एजुकेसनल टुर क्याम्प जस्तो हुन्छ। पैसा थोरै लाग्ला किनभने त्रिभुवन विश्वविद्यालयका केही अब अलिकति जानेका, एक्सप्लेन गर्न सक्ने, बच्चाहरूलाई बुझाउन सक्ने त्यस्ता खालका केही टिचरहरू पनि सँगसँगै लिएर चाहिँ गरौँला। यो खालको कन्सेप्ट यदि तपाईँहरूलाई मनपर्छ भने बच्चाहरूलाई नेपालसँग र विशेष गरी स्याङ्जासँग जोडेर राख्नको लागि पक्कै पनि काठमाडौँ जोडिएलान्, पोखरा पुग्लान्, स्याङ्जा पुग्दै गर्दाखेरि अन्य कुराहरू पनि देख्दै जान्छन् र उनीहरूको एउटा एजुकेसनल टुरको हिसाबले चाहिँ एउटा बनाउन सकियो। र यसमा चाहिँ नेपाली तपाईँ हाम्रै बच्चा हुनुपर्छ भन्ने पनि छैन, त्यसमा चाहिँ उनीहरूसँग सँगै बस्ने उनीहरूलाई पनि एउटा क्वेसन हुन्छ नि, where are you from भन्दाखेरि I'm from Nepal, where is Nepal भन्ने क्वेसन आइराखेको हुन्छ होइन। भनेपछि उनीहरूलाई पनि if you wanna go for the summer camp we have this kind of program भन्ने बच्चाहरूबाट त्यो प्रमोसन गर्यो भने हुनसक्छ यो ग्रुप ठुलो हुन सक्छ है। यसले स्याङ्जाको ओभरअल पर्यटनलाई नि सघाउने भयो। दोस्रो भनौँ न भोलिको दिनमा नि नयाँ जेनेरेसनलाई हामीले प्रमोट गर्दै गर्दा ओहो स्याङ्जा जाउँ, मैले यो देखेँ, त्यहाँको रहनसहन यो छ भन्ने यो हिसाबको एउटा समर क्याम्प होस्, विन्टर क्याम्प होस्, whatever the camp you feel is more comfortable, उनीहरूको भनौँ न स्कुलको बिदासँग मिल्नु पर्यो, सबै कुरा मिल्यो भने त्यो चाहिँ म एउटा गर्न चाहन्छु। तपाईँहरूलाई मैले एउटा जानकारी गराएँ। दोस्रो चाहिँ मैले गर्ने भनेको एक्सपेन्सेस are उतैबाट आउने भयो होइन, खर्च उतैबाट, तर ओभरअल प्याकेज बनाएर स्याङ्जा चिनाउने कामलाई चाहिँ कस्तो गर्नुपर्छ भन्नेमा एउटा हेरौँला। दुई नम्बर, अब म अझ एउटा कुरा भन्न चाहेँ, मैले यो चुनावको बेला मेरो घोषणापत्र यदि तपाईँले कुनैले म्युट गर्नु पर्ला है, हजुरको एक दुईजनाको बोल्दै हुनुहुन्छ
डिस्टर्ब आयो है, डिस्टर्ब आयो दिपक सरको, दिपक सरको डिस्टर्ब आयो। ओके, कन्टिन्यू गर्नुहोस्।
है, प्लिज। अझ एउटा कुरा मैले अब चुनावको उसमा जाँदै गर्दाखेरि अब स्याङ्जा जिल्ला आफैमा अब नेपालभरिमा कम्पेयर गर्नुभयो भने हामी कम्पेरिटिभली अब अलिकति एजुकेसनमा नि माथि छौँ, पूर्वाधारहरूको पनि सम्पूर्ण भएका छैनन्, तर अन्य जिल्लासँग कम्पेयर गरियो भने म नेपाल घुम्दै गर्दा स्याङ्जा जिल्ला त्यति पछाडि चाहिँ छैन है। पक्कै पनि यो खनिएका बाटाहरू पिच गर्न छ, केही बस्तीहरूमा पानी पुर्याउनु पर्ने, यो विविध खालका च्यालेन्जहरू त छन्, शिक्षाको स्तर सुधार्नु पर्ने छ, विविध छन्, तर देशका अन्यभन्दा हामी पछि छैनौँ र अझ पनि यसलाई चाहिँ अझ अझ विकास गर्ने सम्भावनाहरू धेरै मैले चाहिँ अहिले चुनावी माहौल अथवा मेरो अध्ययन अनुसन्धानले पहिला देखाएकोमा पनि मैले धेरै सम्भावना देखेको छु। तर एउटै समस्या के भयो भने मैले यो बिचमा अहिले चुनाव पछि आइसकेपछि अहिले विभिन्न खालका मिटिङहरू परराष्ट्रको साथीहरूसँग होस् अथवा पार्टीका साथीसँग होस्, पिएम अफिससँग कोअर्डिनेट गरेर चाहिँ मैले स्याङ्जा जिल्लामा भएका खनिज पदार्थहरूको उत्खनन गरौँ, यो रिभर इकोलोजी नचलाउँ, आदि खोलालाई पहिलाकै अवस्थामा फर्काउँ, अब त्यहाँ गएर डोजर चलाएर आज उत्खनन गरेको छ भोलि फेरि एकछिनको तटबन्धनका नाममा खर्चेर चाहिँ यस्ता काम नगरौँ, बरु हामीसँग भएका विभिन्न जुन डाँडाहरू छन्, जुन महाभारत रेन्जका हुन्, जुन चुरिया जस्तो डिपोजिटेड ल्यान्डफर्म नभएर तलबाट उत्पत्ति भएर माथि उठेको र सलिड रकहरू छ त्यसको उत्खनन गरौँ। हामीसँग पाइने तीन खालका, विशेष गरेर तीन खालको ढुङ्गा छ, एउटा स्लेट छ, त्यसबाट यो मार्बल, तपाईँको ग्रेनाइट जस्ता चिजलाई को इम्पोर्ट कम गरौँ, यसलाई ओछ्याउने चलन चलाउँ भनेर एउटा नीतिगत रूपमै निर्णय गरिदिन पाए हुन्थ्यो भन्ने छ। दोस्रो तपाईँको चाहिँ डोलोमाइट छ, डोलोमाइटको पनि प्रयोग त्यो यो कृषि भूमिमा भएको एसिडिटीलाई कम गर्नलाई भनौँ न, त्यसमा छर्न सकिन्छ त्यसको धुलो अथवा ग्रेभलहरूलाई चाहिँ रोडमा हाल्न सकियो। तेस्रो चाहिँ हामीसँग भएको लाइमस्टोन छ, त्यसबाट कृषि चुन बनाउन सकिने विभिन्न खालका साना साना उद्योगहरूको स्थापना गर्न सक्ने मैले धेरै सम्भावना देखेँ मैले तपाईँलाई भन्दा। र सबभन्दा अर्को ठुलो भालु पहाड आफैमा क्वार्जाइटको खानी भएकोले त्यो चाहिँलाई हामीले क्रस गर्न सकियो भने बालुवा निकाल्न सक्ने, चिप्स निकाल्न सक्ने र विभिन्न ग्रेडका गिट्टीहरू निकाल्दै ठुल्ठुला ढुङ्गाहरूका पनि जे जे काम पर्छ कन्स्ट्रक्सन मेटेरियल त्यहाँबाट निकालौँ। त्यो गर्दै गर्दाखेरि कता अब मान्छेले विभिन्न खालका भ्यू राख्छन्, तर मलाई लाग्छ जुन देशमा जे छ त्यही बेच्ने हो। हजुरहरू अहिले मिडल इस्टबाट कति साथीहरू जोडिनु भएको छ, त्यहाँ तेल हुँदैन थियो भने तिनको फ्युचर के हुन्थ्यो त नि? तेलबाट कमाइसकेपछि आज उनीहरूले टुरिज्म अन्य सेक्टरमा चाहिँ इन्भेस्ट गर्दैछन्, त्यसलाई चाहिँ एउटा बिजनेस हबको रूपमा डेभलप गर्यो भने स्याङ्जा जिल्लामा भएका खनिज पदार्थ लगायतकालाई हामी प्रयोग गरौँ न भन्ने मेरो चाहना हो। अब यसमा के छ भने अब अझ एउटा मैले त्यहाँ मल उद्योगकोमा म अहिले पनि लबी गरिराखेको छु, केही कुराहरू सरकारबाट 35 मेगावाटको डेडिकेटेड लाइन दिने अनि त्यो उत्पादन गरेको चाहिँ युरिया किनिदिन्छु भन्ने कमिटमेन्ट, जस्तो ऊर्जा क्षेत्रमा तपाईँहरू कति लगानी नि गर्नुभएको छ होला, पिपिए हुन्छ, पावर पर्चेज एग्रिमेन्ट, त्यो पहिला त्यो भइसकेपछि आफूले बनाइसकेपछि बिक्री हुने एस्योर्ड छ र यति पैसा आउँछ भन्ने क्लियर भइसकेपछि त्यस्तो चाहिँ प्रोडक्ट पर्चेज एग्रिमेन्ट गरिदियो भने हामी यो गर्न सक्छौँ भनेर अहिले मैले खास गरेर 5 रुपियाँ प्रति युनिटमा बिजुली दिने, 35 मेगावाट बिजुली डेडिकेटेड लाइन दिने र तेस्रो चाहिँ प्रोडक्ट पर्चेज एग्रिमेन्ट गरिदिनुहोस् भनेर कुरा गरिरहेको छु। यस्तो भयो भने सबभन्दा मलाई आवश्यक पर्ने मलाई तपाईँहरूको खाँचो त्यो दिनुपर्छ। तपाईँहरू विभिन्न ठाउँमा बस्नु भएको छ, केही पैसा पनि आर्जन गर्नु भएको छ, कतिपय साथीहरूले एनआरएनसँग जोडिनु भएको छ र यो पछि अब हाम्रो स्याङ्जा समाज आफ्नै भइहाल्यो। भनेपछि स्याङ्जा जिल्लाका जति पनि तपाईँका हाम्रा सम्भावना छन् साना ठुला फ्याक्ट्री गर्ने, त्यसमा एउटा चाहिँ तपाईँ हामी सबैले नै लगानी गरेर अगाडि बढाउन सकियो भने तपाईँहरूले पनि आफ्नो मातृभूमिलाई गरेर फर्केर आउँदा मेरो त्यो उद्योग छ, म त्यही भएर फर्किँदैछु भन्न पाउनुभयो। सँगसँगै तपाईँ हामीसँग भएको पैसा नि त आफ्नै जिल्लामा खर्च भयो नि त्यहाँको। त्यसैमा चाहिँ मैले जोडेको चाहिँ कुरा यो मैले खनिज पदार्थको कुरा अरे, मैले अर्को अब तपाईँहरू जहाँ हुनुहुन्छ अध्ययन गर्नुहोस्, कोही साथीहरू विभिन्न कन्ट्रीमा हुनुहुन्छ नि तपाईँहरू, मैले ब्याम्बुको राम्रो प्रोडक्सन छ आँधी खोलाको वरिपरि अथवा हाम्रा ठाउँ ठाउँमा कति बाँझो बठानी बरु बाँस लगाउँला, बाँसको धागो बनाएर बाँसको कपडा बनाउने कन्ट्रीमा एक्सपोर्ट गरौँ न भन्ने छ। अहिले हामीसँग भएकोमा चाहिँ छ अब तपाईँको सुन्तला त हामीले एक्सपोर्ट गरेको छौँ, सुन्तला नि ग्रेडिङ गरेर यिनीहरू चाइना र कता कता भन्दै थियो, मैले अस्ति पुरै कन्सेप्टै चेन्ज गराएँ। मैले चाइना किन पठाउने बाबा, चाइनाको त आफै सस्तो छ, हामीले यसलाई मिडल इस्टमा किन नपठाउने, सुन्तला ग्रेडिङ गरौँ, बरु उनीहरूको इम्पोर्ट रुल रेगुलेसन्स के हो त्यसको अध्ययन गरौँ न। हाम्रोमा भएका केमिकलले त मिट गरेन भने त उनीहरूले इम्पोर्टै गर्दिन्न त। पहिला हामी उनीहरूको रिक्वायरमेन्ट पढौँ, हामीले त्यो रिक्वायरमेन्ट फुलफिल गरौँ, ग्रेडिङ गरौँ र पठाउँ। त्यहाँ भएका हाम्रै साथीहरूले स्याङ्जाका सुन्तला बेच्न तपाईँहरू त्यहाँ कोही विभिन्न व्यवसायमा नि हुनुहुन्छ होला, एउटा ल म सुन्तलाको नै टोटल इम्पोर्ट गर्छु भने एउटा लिनु भने तपाईँले नि कमाउनुहुन्छ, स्याङ्जालाई नि सपोर्ट हुन्छ होइन। एट the त्यो हिसाबले there are so many things that we can do together होइन। अब मलाई तपाईँहरूको सपोर्ट, अब म कन्सेप्ट लिएर आउँछु, अब कतिपय छ जस्तो म खानी भन्दैछु तर खानी जति वन क्षेत्रमा रहेछ, वनको कानुन यति कडा छ कि त्यो कानुन नफेरेसम्म मैले यसको उत्खनन गराउन सक्दिनँ। त्यही भएर कतिपय मैले भनेका साथीहरूले चाहिँ ओहो भने भनौँ न नबुझ्दै विभिन्न खालका चाहिँ टिका टिप्पणी गरेको देख्छु, तर समय लाग्छ। म भयङ्कर यसमा चाहिँ दत्तचित्त भएर लाग्छु, म कानुनहरू सबै चेन्ज गर्दै मलाई समय लाग्छ, किनभने पार्टी पनि यसमा सिरियस भएको छ, सभापतिज्यू सिरियस हुनुभएको छ, पिएमलाई पनि मैले यो कुरा राम्रोसँग बुझाएको छु, उहाँले नि ल अगाडि बढाउन त के कुन कुन कानुनले रोक्यो त्यो भनेको छ। अब हामीलाई लाग्ला 6-8 महिना 1 वर्ष लाग्ला यो चेन्ज गर्न, नेक्स्ट इयरबाट हामी उत्खननतिर जान सक्ने अवस्था आउँछ होला। त्यो बेलामा साथीहरू तपाईँहरू सबैलाई तपाईँसँग भएको 2-4 पैसा भए पनि यहाँ लगानी गर्नुहोस् आफ्नै ठाउँमा भनेर भनौँला होइन। त्यसमा युरियाको प्रोजेक्ट हुनसक्छ। मैले सुन्तलाबाट वाइनको कुरा गरिरहेको छु, सुन्तलाकै चाहिँ तपाईँको लाई सुकाएर ड्राई फ्रुटको रूपमा कसरी कति समय प्रिजर्भ गर्न सकिन्छ भन्ने पनि सेकेन्ड ऊ छ। जस्तो हामी यही नै सुन्तलाहरू कतिपय हामी थाइल्यान्डमा मजाले ड्राई गरेर पठाएको छ, हामी यहाँ कुहाएर फाल्नु पर्ने, त्यसलाई ड्राई गराएर बरु त्यसको चाहिँ भ्यालु एड पनि गर्न सकियो र लामो समय बजारमा पठाउन पनि सकियो। ती कुरा त्यस्ता खालका इन्डस्ट्री जुन तपाईँले आफ्नो नजिक देख्नुहुन्छ त्यसको अध्ययन गर्नुहोस्, प्लिज इन्फर्म अस। मलाई नै सबै थाहा छैन, म पनि के हो भने गुगल जाने, सर्च गर्ने, विभिन्न खालका इन्डस्ट्रीहरूका पेजहरू जाने, कसरी गरेछ, कुन कन्ट्रीको के हो, ती कम्पनीका नाम पढ्ने, अनि म त्यसरी अध्ययन गर्दैछु भने तपाईँहरूले पनि मलाई यसमा सघाउनुहोस्। Let's start something. मैले ब्याङ्कका ठुल्ठुला अर्बौँका फ्याक्ट्री हाल्ने कुरा गर्ने एउटा युरिया बाहेक अरू सबै मैले 10, 5, 10 करोडका साना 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 गर्दै गर्दै लिएर जाउँ। ठाउँ ठाउँमा धेरै उद्योगहरू खोल्न सकियो भने हामीले धेरैलाई रोजगारी दिन सकिन्छ। र हिजो आज तपाईँ हामी विदेश जान बाध्य थियौँ भने भोलि हाम्रा बच्चाहरू यहाँ बस्न सक्ने अवस्था हुन्। अब थप माइग्रेसन नहोस् न त, 2 वर्षपछि 3 वर्षपछि बाहिर जानेको रेट घट्दै जाओस्, यहाँ बस्ने युवाहरूको सङ्ख्या बढ्दै जाओस्, त्यतातिर सोचाइ राखौँ, मिलेर कामहरू। मैले अलिक धेरै कुरा भन्न, अब यो शुभकामना आदान प्रदानमा धेरै कन्सेप्टहरू र उसमा चाहिँ होइन, तर तपाईँहरू यहाँहरू सबैले सघाम्नु भयो भने स्याङ्जालाई एउटा समुन्नत जिल्लाको रूपमा अगाडि बढाउनमा म लगायत हाम्रो डुम्रेजी हामी कटिबद्ध छौँ। हामीले धेरै कुराहरू सेयर पनि गर्छौँ। मैले पनि उहाँलाई केही कुरा, उहाँ युवा हुनुहुन्छ, उहाँले जानेका कुराहरू मैले ग्रहण गरेको छु, केही मैले जानेकालाई उहाँलाई यो यसरी जानुपर्छ भनेको छु। तर उहाँ र म मान्य भएर आउँदैमा अब साना कुरा जे गरे नि गाली मात्रै गर्छन्। फेरि यो मान्य पद भनेको गाली खाने पद पनि हो है, सबैले गाली गर्ने, कराम्ने, यसो भएन त्यसो भएन सुन्ने, बिहानदेखि बेलुकासम्म सुन्छौँ। तर यो मलाई थाहा छ, फेरि यो सार्वजनिक पदमा बसिसकेपछि गाली खानुपर्छ, मान्छेले सुनाउँछ, त्यही भएर यो ठाउँमा हो। तपाईँले मान पनि पाइन्छ, यहाँ चाहिँ अपमान पनि पाइन्छ। तर अल्टिमेट गोल भनेको हामीले यसलाई विकास गरेर छोड्छु है, मैले लिएको कामहरू गरेर देखाउँछु भन्ने कुरामा चाहिँ जनताको सहयोग चाहिन्छ क्या। अब अरूले कति गर्लान् भोलिको दिनमा देखिन्छ। यो स्याङ्जा समाजसँग मैले अलिकति बढी नै आशा राखेँ, मैले आज यति नै भनेको छु। म टाइम टु टाइम आउने छु, तपाईँहरूसँग फेरि पनि सहयोग माग्ने छु। टोकनानजी मसँग हुनुहुन्छ, सुरेश मेरो भतिज पनि त्यही छन् होइन। अब मिन्जीसँग अस्ति यहाँ भेटेको कुरा गरेको छु, अन्य साथीहरूसँग पनि मेरो कतिपटक भेट पनि भएको छ। त्यही भएर तपाईँ हामी जो जहाँ छौँ त्यहाँबाट सहयोग गरौँ, मिलेर स्याङ्जालाई समुन्नत बनाउनतिर अगाडि बढौँ। मैले यही नै भन्दै यहाँहरू सबैलाई पुनः एकपटक 2083 सालको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद माननीय डाक्टर धनञ्जय रेग्मीजी हुनुहुन्थ्यो। समग्र समृद्ध स्याङ्जाको लागि हामी
महासचिवज्यू, दुवै प्रमुख अतिथिज्यू र अति विशिष्ट अतिथिज्यूलाई एकैछिन है, अब धेरै 2-3 मिनट मात्रैमा सकिन्छ, यो जानकारी पनि गराउनु होला। सरी, thank you.
समग्र स्याङ्जा समृद्धि स्याङ्जाको लागि हातेमालो गरेर जानेछौँ भन्ने भनाइसहित 2083 सालको शुभकामना मन्तव्य राखेर आजका प्रमुख अतिथि माननीय श्री डाक्टर धनञ्जय रेग्मीज्यू बिदा भइसक्नु भएको छ। हामी कार्यक्रम समापनतिर छौँ। यसै क्रममा मैले संस्थाका सल्लाहकार हुनुहुन्छ युकेबाट डेभिड गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। अन्तिम अन्तिममा छौँ। त्यसै गरी मैले यहाँ उपस्थिति केही उठाएको छु। यहाँ सोनु डुम्रेजी हुनुहुन्छ युएईबाट, उहाँलाई पनि स्वागत छ। त्यसै गरी विकास पोखरेल हुनुहुन्छ युएसएबाट, उहाँलाई पनि स्वागत छ। सूर्य गोतामेजी हुनुहुन्छ युएईबाट, उहाँलाई पनि स्वागत छ। गुरुदत्त डुम्रेजी पनि जोडिनु भएको छ कोरियाबाट सायद। त्यसै गरी मित्रबन्धु काफ्लेजी हुनुहुन्छ, सन्तोष महतजी हुनुहुन्छ, एम पाण्डे हुनुहुन्छ युएईबाट। त्यसै गरी भूपराज नेउपानेजी हुनुहुन्छ, एड्रेस थाहा भएन। त्यसै गरी युवराज तिवारीजी हुनुहुन्छ। सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै हामी अब कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। हाम्रो यो स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा आयोजित 2083 सालको नववर्ष 2083 सालको शुभकामना आदान प्रदान कार्यक्रमका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पालिदिनु हुने आजका प्रमुख अतिथि, अति विशिष्ट अतिथि, अतिथिज्यूहरू र विश्वभरिबाट जोडिनुभएका समग्र स्याङ्जालीहरू, एनसिसीबाट जोडिनुभएका आदरणीय अध्यक्षज्यूहरू र सम्पूर्ण स्याङ्जाली साथीहरूलाई संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अब हाम्रो आजको यस कार्यक्रम औपचारिक कार्यक्रम समापन गरिदिनुका लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष तथा हाम्रो आजको यस कार्यक्रमका सभापति हुनुहुन्छ आदरणीय व्यक्तित्व मिनबहादुर छेत्रीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि औपचारिक कार्यक्रमबाट बिदा भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय स्याङ्जा।
हार्दिक आभार, हार्दिक धन्यवाद आदरणीय महासचिवज्यू, यो कार्यक्रम सञ्चालनको निम्ति। यो ऐतिहासिक कार्यक्रम रह्यो। आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी अति विशिष्ट अतिथिज्यू दुवैजना मान्यज्यूहरूलाई हार्दिक आभार। त्यसै गरी संस्थापक अध्यक्षज्यू संस्थाका, त्यसै गरी संस्थाका संरक्षकज्यूहरू, अग्रज व्यक्तित्वहरू, पदाधिकारीज्यूहरू, एनसिसी अध्यक्षज्यूहरू, विश्वबाट जोडिनुभएका, विशेष गरी विश्वबाट अहिले अमेरिकादेखि इभन मिडल इस्ट युरोपदेखि धेरै धेरै साथीहरू जोडिनु भएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको सहभागिताले छुट्टै ऊर्जा मिलेको छ। विशेष आभार प्रकट गर्न चाहन्छु मैले। अब यो अन्तमा पक्का पनि आदरणीय प्रमुख अतिथिज्यू माननीय डाक्टर धनञ्जय रेग्मीज्यू पनि हुनुहुन्छ। त्यसै गरी पक्का पनि मेरो आवाज सुनिराख्नु भएको छ आदरणीय अति विशिष्ट अतिथिको रूपमा रहनुभएको माननीय स्याङ्जा क्षेत्र नम्बर 2 का माननीय झबिलाल डुम्रेज्यू। म अस्ति मात्रै काठमाडौँ आइपुगेँ। आउने बित्तिकै म तुरुन्तै अर्थ मन्त्रालय पुगेको थिएँ। त्यहाँ कोअर्डिनेसन आदरणीय संरक्षक टुकराज अर्यालज्यूले गर्नुभएको थियो। आदरणीय दुवै आजका प्रमुख अतिथिज्यू, त्यस्तै गरी स्याङ्जाका दुवैजना दुवैजना माननीयज्यूहरूको जुन सहयोग संस्थालाई, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। संस्थालाई एउटा ट्याक्सको समस्या छ। अघि भर्खर अति विशिष्ट अतिथिज्यू जुन झबिलाल डुम्रेज्यूले पनि जानकारी गराउनु भएको छ, अझै पनि यो काम सकिएको छैन। यहाँहरूसँग हामी आउनेछौँ। यो समन्वयको लागि कुनै शब्द छैन। त्यसैले सबैजना यहाँ उपस्थित र यो शुभकामना आदान प्रदान कार्यक्रममा, ऐतिहासिक कार्यक्रममा उपस्थित सबैजना जुममा जोडिनुभएको सबै आदरणीय व्यक्तित्वहरूले आदरणीय दुवै हाम्रो जन्मस्थानका माटोका दुईजना होनहार हाम्रो आदरणीय अग्रज अनि त्यसै गरी मान्यज्यूहरूलाई, नेपाल सरकारका मान्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबैले एकपटक क्ल्याप बजाइदिएर उहाँलाई हार्दिक आभार प्रकट गरिदिनु होला। र आउँदो हप्ता फेरि पनि उहाँहरूलाई नै फेरि जानेछौँ। आदरणीय झबिलालजी डुम्रेज्यू, हामी सँगसँगै बस्यौँ, सँगसँगै बस्यौँ। उहाँको शालीनता देखेर मलाई I became so so happy। त्यसैले संस्था पनि यहाँप्रति हार्दिक आभार प्रकट गर्छ। त्यसै गरी आदरणीय डाक्टर साहब, उहाँको समय पनि अत्यन्त रसेस थियो, तर पनि यहाँले गर्नुभएको चाहिँ यो गुण हो। संस्थालाई अझै पनि सकिएको छैन। यसमा म सहित हामी संस्थाका अग्रज व्यक्तित्वहरू आउनेछौँ, फेरि पनि समन्वयको लागि अपेक्षा गर्दछु। त्यस्तै गरी यो आजको यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएर सबै यो समाहित भएर जसरी यहाँहरूले संस्थासँग आबद्ध व्यक्तित्वहरूले जसरी समाहित भइदिनु भयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले संस्थाको बारेमा केही पनि बोल्न परेन, म अध्यक्ष भएको नाताले गर्दा पनि मैले केही बोल्न परेन। आदरणीय वरिष्ठ अतिथिज्यू, संरक्षकज्यूहरू, अति विशिष्ट अतिथिज्यूहरूले बोलिसक्नुभएको छ। मात्रै दुईटा वाक्य बोल्न चाहन्छु। संस्था समृद्ध स्याङ्जा भन्दा पनि अप्ठ्यारो असजिलो, हामीहरू संस्थाले कसैलाई गरिब अथवा न्यून भन्दैन, तर पनि जहाँनिर अप्ठ्यारो, अस्ति भर्खर म एउटा जानकारी गराउन चाहन्छु। आदरणीय मान्यज्यूहरूलाई, दुवैजना मान्यज्यूहरूलाई थाहा छ, विगत एक महिना पहिले हामी स्याङ्जामा पहिलो अहिलेसम्म नभएको, अस्पतालमै नभएको डेड बडी राख्ने डेड बडी मिनी मेसिन फ्रिजर राखेका छौँ। करिब त्यसको 5-6 लाख रुपियाँ पर्ने थियो। संस्थाका साथीभाइहरूले, विशेष गरी युरोपका साथीहरूले एक छाक कटाएर अथवा फ्यामिलीलाई दिनुपर्ने समय भनौँ अथवा फ्यामिलीको लागि खटेको जुन चाहिँ एउटा आफ्नो कामदारबाट कामबाट गरेको जुन पैसा थियो, त्यो पैसाबाट उठाएर हामी गऱ्यौँ। त्यस्तै गरी अझ विशेष गरी भन्दा हाम्रो संस्कृति, हाम्रो संस्कारलाई विदेशमा बसेर पनि यसलाई संरक्षण गर्दै गएका छौँ। त्यसै गरी विशेष गरी दुःखमा, अघि मैले भनिसकेँ, दुःखमा अस्ति भर्खर स्याङ्जा आँधीखोला फेरि के भन्छ पवे गौँडेका एकजना व्यक्ति रमेश थापा नाम गरेको व्यक्ति एक्सपायर हुनुभयो रोमानियामा। त्यहाँ अलिकति अप्ठ्यारो परेको थियो। हाम्रो संस्थाका साथीहरू अग्रसर भएर अनि हामी पनि अग्रसर भएर उहाँको डेड बडी चाहिँ नेपाल ल्याउन सक्यौँ। यस्तै कामहरूमा हामी समाहित भएका छौँ। र विशेष गरी समृद्ध स्याङ्जा आफ्नो ठाउँमा छ, यो ल्याङ्ग्वेज हो, तर पनि स्याङ्जाको जनहितका लागि अथवा समृद्ध स्याङ्जा अन्तर्गत सामाजिक जन्य, मानवीय जन्य, मानवीय सेवामा सामाजिक जन्य कामका लागि हाम्रा साथीभाइहरू जुन आफ्नो जीविकोपार्जनको लागि भनौँ अथवा आफ्नो आफ्नो कौशल डेभलपमेन्टको लागि अथवा एकाडेमिक करियर होस् अथवा व्यवसाय होस्, आफ्नो एउटा व्यवस्था भनौँ, त्यसैले जन्मस्थान छोडेर विदेशमा बसेर भए तापनि अघि आदरणीय प्रमुख अतिथिज्यूले भनेका कुराहरू अत्यन्त मननयोग्य छन्। जसरी बरु जापानमा हुँदाखेरि बढी हेरिँदो रहेछ न्युज भने जस्तै जन्मस्थानको लागि कहाँ के भयो कसो भयो भनेर बढी चासो राख्ने होइन, बढी माया हुँदो रहेछ। यो जननी जन्मभूमि हो। त्यसैले त्यो स्याङ्जाको विकासको लागि आदरणीय दुवै माननीयज्यूहरूले पक्का पनि उहाँहरूको मैले शालीनता देखेँ। म पहिलोपटक अस्तिदेखि अस्ति परिचय भएँ। दुवैजना मान्यज्यूहरूको जुन शालीनता देख्दा पक्का पनि समृद्ध स्याङ्जाका लागि र स्याङ्जाको उत्तरोत्तरको लागि, स्याङ्जाको विकासको लागि अघि प्रमुख अतिथिज्यूले भन्नुभयो भालु पहाडदेखि लिएर धेरै कुरा अस्ति पनि आएका छन्, उत्खननका कुराहरू, जुन सुन्तलाको कुराहरू गर्नुभयो, बाँसका कुराहरू गर्नुभयो। हाम्रो संस्थाले पनि, हाम्रो संस्थाका साथीभाइ पनि धेरै व्यवसायहरू हुन्छ विदेशमा, उहाँहरू सहित हामीले पनि जे जसो आर्थिक, नैतिक, सामाजिक जे जति सक्छौँ त्यसको लागि हामी पनि यहाँहरूसँग समन्वय गरेर हातमाली गर्दै जानेछौँ। र अर्को कुरा मैले यहाँलाई के दुवैजना आजका प्रमुख अतिथिज्यू र विशेष गरी अति विशिष्ट अतिथिको रूपमा रहनुभएको आदरणीय मान्यज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने म आफैले हजुरहरूलाई पर्सि निकापर्सि भेटेर संस्थाको बारेमा, यो हाम्रो आइसिसीको बारेमा के के छ, के के गर्दै आएको छ, पहिला संरक्षक खेमकापज्यूले भन्नुभयो कहाँबाट इस्टाब्लिस भयो, कसरी आयो भनेर, कसरी समाहित भएको छ, कसरी जोडिएको छन् हाम्रो विश्व स्याङ्जाले साथीभाइहरूले कसरी गर्नुभएको छ भन्ने कुराको सबै कुराहरू यो संस्थाको बारेमा सबै इतिहास, हिस्ट्री वर्तमानसम्म को जानकारी यहाँलाई मैले एउटा PDF बनाएर दिनेछु। र संस्थाले यो कार्यकालमा केही योजनाहरू राखेका छन्, पुस्तकका कुरा छन्, इतिहासका कुरा छन्, अझै केही कामहरू हामीले गर्नुपर्ने छन्। जस्तै अब एउटा पर्यटन सम्बन्धी पनि हामीले कार्यक्रम ल्याउँदैछौँ, त्यसमा पनि पक्कै पनि प्रमुख अतिथिज्यूसँग हामीले सल्लाह गर्नेछौँ, मान्यज्यूसँग सल्लाह गर्नेछौँ र अगाडि बढ्नेछौँ। अन्तमा यो कार्यक्रममा, यो विशेष कार्यक्रममा शुभकामना आदान प्रदान कार्यक्रम तथा यो क्यालेन्डर प्रकाशन विमोचन कार्यक्रममा उपस्थित भएर हामीलाई आभारी बनाउनु भएको दुवै प्रमुख अतिथिज्यू र मान्यज्यूलाई हार्दिक आभार प्रकट गर्दै र विश्वभरिबाट सबै स्याङ्जालीहरू एनसी अध्यक्षज्यूहरू, क्षेत्रीय संयोजकज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू जोडिएर लामो समयसम्म हाम्रा आजका प्रमुख अतिथि र अति विशिष्ट अतिथिको जुन कुराहरू सुन्नको लागि बस्नुभएको थियो र यो महत्त्वपूर्ण कार्यक्रममा आफूलाई यत्रो यत्रो समय दिनुभयो र यति लामो समयसम्म बस्दिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सञ्चालकको भूमिकामा आदरणीय महासचिवप्रति हार्दिक आभार र सबैप्रति फेरि अन्तमा मैले एउटै वाक्य भन्ने गर्छु, यो शुभकामना त जहिलेसुकै मुखले जहिलेसुकै भनिन्छ, फेसबुकमा पनि दिन्छ, अन्त पनि दिन्छ, तर स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। त्यसैले अन्तमा 2083 सालले यहाँको सुस्वास्थ्यको कामना गर्छु, मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा विसर्जन भएको जानकारी गराउँछु र प्रमुख अतिथिज्यू र माननीयज्यू अति विशिष्ट अतिथि रूपमा रहनुभएको माननीयज्यूप्रति हार्दिक आभार प्रकट गर्छ। व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै फेरि पुनः भेट्नेछौँ। सबैप्रति शुभकामना, हार्दिक धन्यवाद, नमस्कार, जय स्याङ्जा।
जय स्याङ्जा।
जय स्याङ्जा।
औपचारिक रूपमा कार्यक्रम समापन भइसकेको छ।